साधु साधु साधु। हिजो हामीहरूले पञ्चशीलको बारेमा पढेका थियौँ र पञ्चशीलको पाँचवटा कुराहरूलाई राम्रोसँग बयान गर्ने र त्यसबाट हामीहरूलाई प्राप्त हुने फल बारेमा चर्चा गरेका थियौँ र पञ्चशील भङ्ग हुँदा के हुन्छ भन्ने बारेमा पनि चर्चा गरेका थियौँ। र पञ्चशील पालन गर्नाले या चाहिँ शील पालन गर्नाले पाँचवटा फाइदाहरू हुन्छ भनेर पनि पढेका थियौँ। र आज हामीहरूले यही शील सदाचार अन्तर्गत रहेर 10 कुशल र अकुशल बारेमा पढ्नेछौँ। यो एउटा कर्म हो है। हामीहरूले आफ्नो जीवनमा धेरै कर्म गरिरहेका हुन्छौँ, क्रियाकलापहरू गरिरहेका हुन्छौँ, कार्यहरू गरिरहेका हुन्छौँ। यही कार्य, यही कर्मलाई नै के भन्छ त कि राम्रो काम हो भने कुशल कर्म र नराम्रो काम हो भने अकुशल कर्म भनिन्छ। र जीवनमा हामीहरूले गरिने कुशल र अकुशल कर्महरू धेरै प्रकारका छन्। भगवान बुद्धले चाहिँ 10वटा प्रकारमा छुट्याउनु भएको छ। त्यसैले यसलाई जोडेर 10 कुशलाकुशल भनेर कुशल र अकुशल मिलेर कुशलाकुशल हुन गएको हो है। यो 10 कुशल अकुशललाई जोड्दाखेरि कुशलाकुशल हुन जान्छ। यो चाहिँ पाली व्याकरण अनुसार सन्धि गर्ने भनेर भनिन्छ। अब त्यहाँसम्म त हामी जानु पर्दैन, तर पनि हामीहरूले चाहिँ बुझिराख्नुपर्ने कुरा कुशलाकुशल यो चाहिँ मिलेर कुशल र अकुशल मिलेर कुशलाकुशल भएको, जसको अर्थ यो चाहिँ कुशल भइहाल्यो, राम्रो कर्म, यो चाहिँ अकुशल नराम्रो कर्म। हामीहरूले भगवान बुद्धले देशना गर्नुभएको उपदेशलाई सार निकाल्दाखेरि सब्ब पापस्स अकरणं भनेर भनिन्छ। कुशलस्य उपसम्पदा, यानि कि सबै पाप कर्म, सबै अकुशलहरू हटाउनु, कुशल कर्म सम्पादन गर्नु, यो नै भगवान बुद्धको शिक्षा हो भनिन्छ। त्यही शिक्षामा आधारित चाहिँ यो अत्यन्तै आधारभूत कुराहरू हो। त्यसैले गर्दाखेरि हामीहरूले आफ्नो जीवनमा विभिन्न कार्यहरू गरिरहेका हुन्छौँ। यो कार्यमा रहेर यो कुशल हो कि अकुशल हो छुट्याएर हामी जीवनमा अगाडि बढ्यौँ भने त्यसबाट हामीहरू निर्वाण सम्पत्तिसम्म पुग्नको लागि यो कुशल कार्यहरूले हामीहरूलाई सहयोग पुर्याउँछ। तर हामीहरू अकुशल गऱ्यौँ भने फेरि नर्क जस्तो अपाय भूमिमा पुग्नको लागि पनि त्यो अकुशलले हामीहरूलाई सहयोग पुर्याइरहेको हुन्छ। हिजो हामीहरूले पञ्चशील पढ्यौँ, पञ्चशीलका केही कुराहरू पनि कुशलमा पर्छन् र पञ्चशील भङ्ग गर्ने केही कुराहरू पनि अकुशलमा पर्छ है। त्यसलाई चाहिँ हामीहरूले छुट्याएर हेरौँ। सुरुमा हामीहरूले अकुशल पढ्नेछौँ है। अब पाली चाहिँ किताबमै छ, मैले मुखले पनि भनिदिन्छु। पानातिपात सबभन्दा सुरुमा, जुन हामीहरूले हिजो पनि अध्ययन गरेका थियौँ है। पानातिपाता यानि कि प्राणी हिंसा गर्नु। यो चाहिँ पहिलो नम्बरमा। यसबारे बयान गर्नु त पर्दैन है, हिजो पनि मैले भनेको थिएँ। कुनै पनि प्राणीहरूको प्राण लिनु, चेतना भएको प्राणीहरूको हत्या गर्नु, दुःख दिनु, त्यो सबै प्राणी हिंसामा पर्छ। त्यसैले गर्दा जसरी आफूलाई कसैले दुःख दिँदाखेरि आफूलाई महसुस भए अनुसारले त्यो दुःख हो भन्ने थाहा हुन्छ, त्यस्तै अरूलाई पनि हामीहरूले दुःख दिनु हुँदैन, अरूलाई पनि हामीहरूले सताउनु हुँदैन, अरूलाई पनि हामीहरूले ती क्रियाकलापहरू गर्नु हुँदैन जुन आफूलाई कसैले गर्दाखेरि नराम्रो हुन्छ। त्यो चाहिँ प्राणी हिंसा अन्तर्गत पर्न जाने भयो। यो चाहिँ अकुशल 10वटा अकुशल मध्ये सबभन्दा पहिलोमा चाहिँ हामीहरूले गनिन्छ। दोस्रोमा चोरी गर्नु, अरूको अधीनमा रहेको सम्पत्तिहरू र आफ्नो जिम्मेवारीहरूबाट टाढा रहनु। आफूलाई केही जिम्मेवारी दिएको छ तर त्यो जिम्मेवारी पुरा नगरिकन कामचोर हुँदै जानु, हिजो हामीले त्यसबारे पनि छलफल गरेका थियौँ। त्यसरी आफ्नो जिम्मेवारीबाट टाढा रहनु, आफूलाई कसैले जिम्मा दिएको छ त्यो कामचोर भएर जानु, या चोरी गर्नु, लुट्नु, जबरजस्ती लिनु, करनी गर्नु, यो सबै चाहिँ चोरी अन्तर्गत पर्ने भएको कारणले गर्दाखेरि यसलाई पनि अकुशल 10 अकुशल मध्ये दोस्रोमा राख्नु भएको छ। तेस्रोमा व्यभिचार गर्नु, कसैको इज्जत लुट्नु, यौन शोषण गर्नुदेखि लिएर ठुलोले सानोलाई हेप्नु, दुःख दिनु, शोषण गर्नु, काममा लगाउनुदेखि लिएर अनावश्यक काम क्रियाकलापहरूमा लगाउनु, यो सबै चाहिँ व्यभिचार अन्तर्गत रहेर गरिने अकुशलमा पर्दछ। र यो तीनवटालाई हामीहरूले चाहिँ के भन्न सक्छौँ त भन्दाखेरि यो तीनवटा है, भर्खरै लेखेको तीनवटालाई शरीरबाट गरिने अकुशल कर्म, यसरी चाहिँ हामीले छुट्याउनु पर्यो। ए अकुशल कर्महरू शरीर, वचन र मन तीनवटा द्वारबाट गरिन्छ। यो तीनवटा चाहिँ हामीले केबाट गरिएको भयो? शरीरबाट गरिने। भनेपछि शरीरबाट गरिने पाप कर्म भगवान बुद्धको शिक्षा अनुसार, दीक्षा अनुसार तीनवटा छन्। अब यसको ठ्याक्कै हामीले चाहिँ अपोजिटमा कुशल कर्म, शरीरबाट गरिने कुशल कर्म पनि कतिवटा छ त? तीनवटा। यसरी चाहिँ हामीहरूलाई सोधिहाल्यो भने यसको ठ्याक्कै उल्टो हामीहरूले त्यसमा उल्टोमा चाहिँ के गर्न सकिन्छ भन्दा विरति भनेर लेख्न सकिन्छ। यहाँ विरति भनेर चाहिँ पानातिपाता पानातिपाता नै भयो, त्यसको ठ्याक्क विरति भनेर लेख्दै पुग्छ।
कुशल कर्ममा
हजुर, कुशल कर्ममा यो माथिको कुशल भयो, 10वटा कुशल मध्येमा
यो
गर्नुमा नगर्नु।
विरति भनेको छोड्नु, अलग्ग हुनु भन्ने बुझिन्छ। त्यसलाई साधारण भाषामा भन्नुपर्दा प्राणी हिंसा नगर्नु। यो चाहिँ अकुशल भयो गर्नु, यो चाहिँ कुशल भयो नगर्नु।
पालीबाट उइरती, पालीबाट उइरती।
हजुर, पालीबाट किताबमा पनि छ पानातिपाता विरति भन्ने छ। यो चाहिँ विरति नभएको, यो अलग नहुने भयो, जसलाई अकुशल भनिन्छ। विरति भनेको अलग हुने भयो, जुन चाहिँ कुशल अन्तर्गत पर्यो। यो विरति एउटा चाहिँ थपिदिनु, विरति एउटा थप्यो भने यो तीनवटा है नगर्नु नगर्नु पर्न जान्छ। यो मैले सबै लेखेँ होइन, तपाईँहरूले लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्राणी हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु अन्तर्गत पर्न जाने हुन्छ, जसलाई चाहिँ तीनवटा कुशल, जुन कुशल चाहिँ शरीरबाट गरिने कुशल भयो। अघि पनि मैले भने तीन द्वारबाट हामीहरूले शील प्रार्थना गर्दाखेरि पनि सुरुमा ओकास द्वार तेन भन्छौँ हैन। ओकास द्वार तेन, द्वार तेन भनेको द्वार तेन, तीनवटा द्वार। त्यो तीनवटा द्वार भनेको के हो त? शरीर, वचन र मन। हामीहरूले नराम्रो काम गर्ने भनेको नै कि शरीरबाट गर्छौँ, कि वचनबाट गर्छौँ, कि मनबाट गर्छौँ।
यसरी तीनवटा द्वारबाट गरिने अकुशल कर्म हामीहरूले कथं कदाचित गरेमा, मबाट गल्ती भएमा या अपराध भएमा म चाहिँ क्षमा माग्छु भनेर खमथ मे भन्टे, भगवान बुद्ध हुनुहुन्छ भने पनि भगवान बुद्ध सामु भन्टे भनेर सम्बोधन गर्दै क्षमा माग्नु पर्यो, या भन्टेहरू हुनुहुन्छ भने भन्टे भनेर सम्बोधन गर्दै क्षमा माग्नु पर्यो। र त्यही क्षमा प्रार्थना अन्तर्गत नै यो तीनवटा द्वारलाई चाहिँ हामीहरूले त्यसमा तीन द्वार भनेर मात्र बुझ्छौँ। त्यो तीन द्वार के के हो त भन्दा सबभन्दा सुरुमा चाहिँ शरीरबाट गरिने नराम्रो कर्म। राम्रो कर्म गर्दा क्षमा माग्नु परेन, नराम्रो कर्म गरियो कथं कदाचित, जाना जान होइन कि अन्जानमा गरियो भने त्यसलाई गल्ती स्वीकार गरेर गल्ती मानिन्छ र त्यो गल्तीलाई चाहिँ आफूले स्वीकार गर्न सकियो भने त्यो क्षमा दिन लायक पनि हुन्छ है। भगवान् बुद्धले पनि त्यस्तो अवस्थामा क्षमा दिन योग्य हुन्छ भनेर त्यसरी भन्नुभएको छ। तर यो जुन प्राणी हिंसा जस्तो अत्यन्तै ठुलो कर्म गर्यो भने चाहिँ त्यहाँ क्षमा भन्ने हुँदैन। त्यो आफूले गरेको पुण्य कर्मले केही कटौती चाहिँ हुन्छ। हिजो भने जस्तो अङ्गुलीमालले त्यत्रो मार्यो, तर त्यसबाट उहाँ चाहिँ अरहन्त हुनुभयो। उहाँले आफ्नो मनलाई चाहिँ शुद्ध पार्दै पार्दै लानुभयो। हुन त उहाँले थाहा नपाइकन गरेको कर्म भयो, तर पनि थाहा नपाइकन गरे तापनि त्यहाँ उहाँको क्रोध थियो, द्वेष थियो। यदि भगवान् बुद्धको शरणमा उहाँ नजानु भएको भए अवश्य पनि उहाँ नर्कमै पुग्नुहुन्थ्यो। तर उहाँले चाहिँ आफ्नो चित्तलाई यति शुद्ध पार्नुभयो, त्यो विरति, यसलाई चाहिँ उहाँले प्रयास र अभ्यास गर्नुभयो, जसको कारणले गर्दा उहाँ चाहिँ नर्क जानबाट पनि बच्यो, दुःखबाट फेरि फेरि जन्म लिनै पर्यो। त्यतिसम्म चाहिँ हामीहरूले कुशल अकुशल गरिरहेको व्यक्तिले कुशल गर्न थाल्यो भने त्यसबाट पाप पनि कट्दै जान्छ। फेरि कट्न नसकिने पाप भन्ने पनि हुन्छ है, जस्तै यो पञ्चमहापाप भनिन्छ, पितु हत्या, माता हत्या, भगवान् बुद्धको शरीरबाट रगत निकाल्ने, अरहन्तहरूको हत्या गर्ने, हैन, सङ्घभेद गर्ने, यस्तो भयो भने चाहिँ जतिसुकै धर्म गरे पनि, तपाईँले कठिनै दान गरे पनि, महान कुशल कर्म गरे पनि, अष्टमहाकुशल कर्म भनेर कठिन दान, यो टोयलेट दान, बिहार दान, जग्गा दान, पुस्तक दान, यस्तो जतिसुकै गरे पनि त्यो पाँचवटा कर्म गरेको छ भने जसरी पनि अर्को जन्म सिधै नर्कमा जान्छ। त्यो चाहिँ हामीहरूले बुझ्नुपर्ने हुन्छ। र चोरी गर्नु, व्यभिचार गर्नु, यो सबै चाहिँ शरीरबाट गरिने पाप कर्म हो भने कुशल कर्मको प्राणीहिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु शरीरबाट गरिने कुशल कर्म, पुण्य कर्म हो है। यो चाहिँ हामीहरूले बुझ्नु भएको छ है। पालीमा पनि लेखिदिनुपर्छ,
पर्दैन, किताबमा पनि छ।
पाली चाहिँ किताबमा छ, हेर्नु होला है। अब शरीर, वचन र मन, यो तीन मध्ये हाम्रो शरीरको सिद्धियो। अब वचनको आयो, वचनबाट गरिने अकुशल कर्म है। पञ्चशीलमा पनि छ एउटा झुटो बोल्ने, यो झुटो बोल्नु अकुशल अन्तर्गत पर्यो। दोस्रोमा पिसुन वाचा, चुग्ली गर्नु। तेस्रोमा कटु वचन, कडा शब्द बोल्नु। चौथौमा नचाहिने कुरा गर्नु।
यसरी यो चारवटा वचनबाट गरिने कुशल र अकुशल किताबमा छुट्टा छुट्टै लेखिएको भए तापनि मैले जोडेर तपाईहरुलाई सजिलो हुनको लागि यो लेखिदिएको छु।
यसमा पनि विरति भनेको छ होइन सबै।
हजुर, नबोल्नुमा चाहिँ पालीमा विरति मात्र थपे पुग्छ यो शरीर र वचनसम्म। झुटो बोल्नु जसले चाहिँ सत्यवादी हुनबाट बचाउँछ भनौँ, असत्यवादी हुन्छ। झुटो बोल्ने व्यक्तिलाई कसैले पनि विश्वास गर्दैन। जो व्यक्तिले झुटो बोल्छ, ठग्छ, आश्वासन दिन्छ, तर त्यो आश्वासन अनुसार कामहरू पुरा गर्दैन। झुटो एकमाथि अर्को झुटो बोल्दै जान्छन्, एउटा झुटो हटाउनको लागि या एउटा झुटो मेटाउनको लागि अर्को झुटोहरू बोल्दै जान्छन्। एउटा झुटोलाई एकातर्फ राखेर अरू अरू झुटो कामहरू बोल्दै जाने, जिम्मेवारीबाट पन्छिँदै जाने, आश्वासन दिने, तर त्यो आश्वासन अनुसार कामहरू पुरा नगर्ने, यो सबै चाहिँ हिजो भनेअनुसारले हैन झुटो अन्तर्गत पर्दछ। हामीले यहाँसम्म त हिजोसम्म पढेका थियौँ। अब वचनबाट गर्ने जुन अकुशल कर्म झुटो मात्र पर्दैन, चार प्रकारका छन् भनेर उहाँले बताउनु भएको छ। भनेपछि दोस्रोमा के पर्दछ त भन्दा चुग्ली गर्ने, हैन, कुरा काट्ने। यो कुरा काट्ने भनेपछि हुँदै नभएको, यो पनि एक हिसाबले झुटो नै हुन जान्छ, हैन। फर्जी हुँदै नभएको कुराहरू एकजनाको कुरा अर्कोलाई गएर भनिदिने, अर्को कुरा अर्कोलाई गएर भनिदिने, हैन। त्यो कारणले गर्दाखेरि यो चुग्ली गर्नु भगवान बुद्धको समयमा तपाईहरुले भगवान बुद्धको दाहिने हात र बाहिने हात भन्टेहरू नाम चिन्नुहुन्छ? को को होला?
सारीपुत्र।
दाहिने हात को हो?
सारीपुत्र।
सारीपुत्र। अनि बाहिने हात मोदगल्यान। सारीपुत्र भन्टे केमा अग्र हुनुहुन्थ्यो? केमा चाहिँ टप हुनुहुन्थ्यो?
प्रज्ञामा, प्रज्ञा।
प्रज्ञामा। मोदगल्यान भन्टे
उसमा के अरे, के भन्छ त्यसलाई,
शक्तिमा है। उहाँ चाहिँ एकदम शक्ति भएको मान्छे पनि उहाँले आफ्नो मनलाई केन्द्रित बनाएर कन्ट्रोल गरेर उहाँ सानो भुसुनासम्म पनि बन्न सक्नुहुन्थ्यो भने आवश्यक परेको खण्डमा उहाँ चाहिँ ठुलो अजिङ्गर पनि बन्न सक्नुहुन्थ्यो। भगवान बुद्धलाई अजिङ्गरले बाटो छेकेको बेलामा उहाँ आफै मोदगल्यान भन्नेले थाहा पाएर आफू अजिङ्गर भएर अजिङ्गरसँग फाइट खेल्न जानुभएको थियो र अजिङ्गरलाई दमन गरेर भगवान बुद्धको बाटो चाहिँ खुला पारिदिनु भएको थियो। यस्तो कहानीहरू धेरै छन्। अब त्यो बेलामा सत्य घटनाहरू थियो। र यो जुन सारीपुत्र र मोदगल्यान भन्नेको कुरा किन ल्याएको त भन्दाखेरि भगवान बुद्धको समयमा एकजना अतुल उपासक भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ सारीपुत्र भन्ने र मोदगल्यान भन्ने एकदम मिल्छ, अब यिनीहरूलाई चाहिँ छुटाउनु पर्यो। अब छुटाउनु के गर्ने भन्दाखेरि एकजनाको कुरा अर्कोलाई लगाउने, अर्को कुरा अर्कोलाई लगाउन जाने गर्थे। है, तपाईँलाई त सारीपुत्र भन्ने कहाँ गएर मोदगल्यान भन्नेले त तपाईँलाई यस्तो यस्तो भने रहेछ, तपाईँ त नराम्रो मान्छे रहेछ भनिरहेको छ भनेर भनेर फेरि मोदगल्यान भन्ने कहाँ पुगेर मोदगल्यान सारीपुत्र भन्नेले यस्तो यस्तो भनेको रहेछ तपाईँले भन्नुभयो। त्यो गर्दाखेरि उहाँहरू बिचमा झगडा पर्छ कि भन्ने उसको सोच थियो। तर दुईजना भन्टे एक आपसमा भेट हुँदाखेरि एकजना उपासकले यस्तो यस्तो भन्न आएको थियो भनेर भन्दा मलाई पनि त्यस्तो भन्न आएको थियो भनेर दुईजना बिच त्यसरी कुरा हुँदाखेरि उहाँहरूले बुझ्यो कि हामीहरूलाई झगडा गराउन लागेको रहेछ भन्ने, किनकि उहाँहरू एक आपसमा त्यस्तो कुनै पनि मतभेद थिएन। पहिलादेखि नै मिल्दै आइरहेको व्यक्ति भगवान बुद्धको शासनमा पनि पहिला सञ्जय बेलठी पुत्रको शिष्य भइसकेपछि त्यो धर्म मन नपरेर चित्त नबुझेर भगवान बुद्धको शासनमा आउनुभयो। अनि शासनमा आउने यो भाग्य चाहिँ अहिलेको थिएन, पहिला पहिलादेखि भगवान बुद्धको पालाभन्दा पनि पहिला पहिलाको भगवान बुद्धको पालामा उहाँहरूले रिक्वेस्ट गरेर प्रार्थना गरेर आएको थियो कि हामी कुनै न कुनै भगवान बुद्धको समयमा अग्र स्थानमा पुग्ने गरी हामीले पुण्य सञ्चय गर्न सकौँ। र त्यही कारणले भगवान बुद्धले उहाँहरूको भाग्य देखेर, हुन त हाम्रो नियमअनुसार के हुन्छ भन्दा भन्टे जो अगाडि बन्यो उनीहरू अग्र हुने हो है। अब हामी वर्षावास सोधेर एक आपसमा सोधेपछि हामीभन्दा ठुलो छ भने अगाडि आसन दिन्छौँ, तर भगवान बुद्धले चाहिँ अगाडि बनेका पञ्चभद्रवर्गीयहरू थिए, त्यस्तै अन्य धेरै थिए, तिनीहरू हुँदाहुँदै पनि भगवान बुद्धले ती दुईजनालाई अग्रस्थान दिनुभयो। अब त्यहाँ विरोध पनि भएको थियो, तर भगवान बुद्धले सम्झाउनु भयो कि यिनीहरूलाई दिनुको कारण अहिलेको होइन, यिनीहरूले प्रार्थना गरेरै आएको कारणले यिनीहरूले पाएको हो भनेर भन्नुभयो। भनेपछि भगवान बुद्धको अग्र स्थानमा बस्नको लागि पनि, भगवान बुद्धको दाहिने र बाहिने हात हुनको लागि पनि धेरै पुण्य कर्म गर्नुपर्छ भन्ने कुरा यसबाट थाहा हुन्छ है। कडा शब्द बोल्नु, कुनै पनि व्यक्तिको मन दुख्ने गरेर उनीहरूलाई लाञ्छना लगाउने, आरोप लगाउने, कटु शब्द बोल्ने, यो सबै चाहिँ वचनबाट गरिने अकुशल मध्येमा तेस्रो नम्बरमा पर्छ। त्यसैले कडा शब्द बोल्ने कारणले गर्दाखेरि झैझगडा हुनेदेखि लिएर अनेकौँ किसिमका अहिलेको समाजमा हामीहरूले हेर्ने हो भने एकजनाले अर्कोलाई देखि सहँदैन, नसहँदाखेरि कडा वचन बोल्न पुगिन्छ, कडा वचन सुन्न नसक्दाखेरि एकले अर्कोलाई हत्या गर्नेसम्म पुगिन्छ हैन, जसको कारणले गर्दा पुरै परिवार नै तहस नहस हुने अवस्था पनि हुन्छ। अब चौथोमा हामीहरू नचाहिने कुरा, यो नचाहिने कुरा भनेपछि के बुझ्न सकिन्छ त भन्दा सम्यक वचन भन्ने सुन्नु भएको छ। सम्यक वचन बाहेकका कुराहरूलाई नचाहिने कुरा भनिन्छ। अब हामी फुर्सदमा छौँ, हामीहरूले एक आपसको अब कुरा काट्नेदेखि लिएर त्यो सबै कुराहरू भइरहेको हुन्छ, तर ती कुराहरू बेगर हामी चाहिँ धर्मका कुराहरू गऱ्यौँ, धर्मको छलफल गऱ्यौँ, धम्म साकक्षा भनेरै भनिन्छ, त्यस्तो गऱ्यौँ भने चाहिँ त्यो सम्यक मार्ग अन्तर्गत जाने भयो, सम्यक वचन बोलेको भयो। तर त्यो बाहेक हामीहरूले कुनै कामै नभएको, त्यसको कुनै उद्देश्य नै नभएको, त्यो कुराबारे थाहा पाइहाल्यो भने पनि केही कामै नलाग्ने त्यस्तो भयो भने त्यो टाइम वेस्ट मात्र हुन जान्छ। जसको कारणले गर्दाखेरि यो भर्खर जन्म लिन पाएको यो जीवनमा हामीहरूले समय व्यर्थ खेर फाल्नु भनेको त्यो पछि पछि फेरि यो समय आउँछ भन्ने हुँदैन है। अबको यो संसारबाट मनुष्य भएर जन्म लिएर मृत्यु भइसकेपछि फेरि मनुष्य नै हुन्छ भन्ने पनि छैन, किनकि भगवान् बुद्ध स्वयं पनि जातक कथा तपाईँहरूले सुन्नुभएको होला, सबै स्थानमा, सबै भवमा, सबै जुनीमा चाहिँ उहाँ कहिले पनि मनुष्य नै मात्र भएर जन्म लिन पाउनु भएको छैन। भनेपछि हामी त झन् के भन्छ हामीलाई पृथकजन भनिन्छ। पृथकजन भनेको के हो? के होला पृथकजन?
गृहस्थमा भएकाहरू, गृहस्थमा भएकाहरू हामी सामान्य मानिसहरू।
हजुर, त्यसो भए भिक्षुहरू पृथकजन होइन।
भिक्षुहरू चाहिँ आर्य मार्गमा जानु गइराख्नुपर्छ नि।
होइन, यस्तो पृथकजन भनेको सबै हो, हामी सबै पृथकजन हो।
पृथकजन त हो, सबै पृथकजन व्यक्तिलाई
साधारण
पृथक भनेको, पृथकजन भनेको मान्छे भयो, पृथक भनेको त्यो पृथक जुन बाटो छ त्यहाँ नपुगिसकेको या दुःखबाट मुक्त नभएका जो कोहीलाई पनि पृथकजन भनिन्छ।
मान्छे भयो, आर्य मार्गमा नहिँडेको भनेको कि हामी नसकेको
जुन चारवटा बाटो छ, यो सोतापत्ति, सकृदागामी, अनागामी, अरहन्त, यो चारवटा बाटोको अगाडि पनि नपुग्ने व्यक्तिहरूलाई चाहिँ पृथकजन भनेर भनिन्छ।
आर्यमा सोतापत्ति।
अब त्यो पृथकजन भएपछि भिक्षु पनि हुन्छ, भिक्षुनी पनि हुनसक्छ, उपासक पनि हुनसक्छ, उपासिका पनि हुनसक्छ।
पृथकजनलाई अब हामीले भन्दाखेरि पृथकजन भन्नाले भगवान बुद्धको जुन श्रेणी छ त्यो श्रेणीभन्दा बाहेकका सबै पृथकजन भन्न मिल्छ।
त्यही भन्न मिल्छ, किनकि सुरुमा पृथकजन आयो, त्यसपछि सोतापत्ति, सकृदागामी, अनागामी, अरहन्त,
श्रोतापत्ति
भन्थे। जुन कोही कोही भन्थे त एकदम अब अनागामीसम्म पुगेको पनि हुनसक्छ नि।
उनीहरूलाई पृथकजन भनिन्न।
हामीले त्यही भएर त्यो भन्तेहरू पनि सबै चाहिँ पृथकजन हुन्न होला जस्तो लाग्छ कि
त्यो लाग्ने त त्यस्तै हुन्छ।
आर्य मार्गमा हिँडिसकेको भएर होइन,
अब हामी पनि बच्चा बेलामा भन्टेहरूको त्यो आवाजहरू सुन्दा, उपदेशहरू सुन्दा यो भन्टे त अरहन्त भइसक्यो क्या भन्ने जस्तो लाग्छ, तर को अरहन्त भयो भएन भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन
सबै अरहन्त भइसक्यो,
सर
थाहा हुँदैन,
है।
कसरी थाहा भन्थे, कसरी थाहा पाउने नि त्यसलाई?
अब त्यो तपाईँले किताब पढ्नु भएको छ कि नै, अस्ति विमोचन भएको त्यसमा लेखिएको छ कसरी थाहा पाउने भनेर।
यो श्रोतापत्ति ए त्यसमा सबै
पाएकै छैन किताब।
अब त्यो पूर्णिमामा बाँडिन्छ, त्यसमा के लेखेको छ भन्दाखेरि तपाईँको सारीपुत्र भन्टे समेतले यो भन्टे अरहन्त छ भनेर थाहा नपाएको
त्यो फुलहरू
उहाँ त अब प्रज्ञामा यतदग्ग।
अब हामीले अस्ति त्यहाँ लुम्बिनीमा आउनुभएको थियो नि अरहन्त भन्ते भनेर सबैले गर्दैन होइन, अरहन्त भइसकेको भन्ते
हजुर, यो कस्तो हुन्छ भन्दा तपाईँले जस्तै एउटा सिसिटिभीको उदाहरण दिउँ होइन,
भनेर अनि त्यसैमा उहाँलाई पृथक पृथक भन्नलाई मिल्दैन कि भनेर कि त्यस्तो अरू त्यसै
हजुर सिसिटिभीको उदाहरण दिउँ। सिसिटिभी माथि तपाईँको मोनिटर छ भने हामी यहाँबाट सिसिटिभी भए तापनि त हामीले देख्दैनौँ नि त। देख्नको लागि त उहीँ गएर हेर्नुपर्छ, अनि पहिला पहिलाको चिजहरू पहिला के भएको थियो भनेर फास्ट फरवर्ड गरेर या प्रिभियस गरेर हेर्नुपर्ने हुन्छ। त्यस्तै यो अरहन्त जुन छ, जस्तै सारीपुत्र भन्टे त प्रज्ञामा यतदग्ग हुनुहुन्थ्यो, तर उहाँले हेर्नु भएन क्या,
रिद्धि बलमा होइन भन्थे मोगल्यान भन्थे बल्ल रिद्धि बल
उहाँ मौद्गल्यायन हो। हजुर,
बल्ल बल्ल आयो।
सारीपुत्र भन्टे प्रज्ञामा यतदग्ग हुनुहुन्थ्यो, तर उहाँले हेर्नु भएन। जसलाई उहाँले सिकाउनु भएको थियो उहाँ त अरहन्त भइसक्नु भएको भन्टे हुनुहुन्थ्यो, तर उहाँले चाहिँ यो हेर्नु भएन कि यो चाहिँ भर्खर बनेको यस्तै होला भन्ने उहाँले सोच्नुभयो, किनकि नहेरिकन त हामीलाई पनि थाहा हुन्न नि त।
सानो
अनि उहाँले चाहिँ सिकाइरहनु भयो, गाली गर्दै कहिले के कामहरू अराउँदै दण्ड दिँदै त्यसरी सिकाइरहनु भयो। पछि मात्र थाहा पाउनुभयो, ज्ञान दृष्टिले हेर्दा ए यो त अरहन्त पो रहेछ भन्ने। त्यस कारणले यसै भनेर थाहा हुँदैन। जस्तै कोही व्यक्तिले मास्टर पढेछ, उसले आफूले नबनेसम्म त हामीले रिसर्च नगरिकन थाहा पाउँदैन नि त। यो पनि त्यस्तै ज्ञान हो। उनीहरूले एक त आफूलाई पनि थाहा हुन्न आफू अरहन्त भइसक्यो भन्ने, थाहा पाए पनि उनीहरूले भन्दैनन्, अरू मार्फत थाहा पाइदियो। जस्तै भगवान् बुद्धले भनिदिनुहुन्छ उहाँ चाहिँ दुःखबाट मुक्त भयो भनेर सबैलाई साधुकार दिन लगाउनुहुन्छ, त्यसपछि हामीले थाहा पाउने भयो।
तर भगवान् बुद्धको पालामा चाहिँ अब भगवान् बुद्धले प्रवचन दिएर त्यो धर्मोपदेश दिएपछि कतिजना ऊ चाहिँ अरहन्त भए भनेर
सोतापत्ति फल
हजुर,
सोतापत्ति फल पाए भनेर भनिएको छ नि कथाहरूमा होइन। त्यो भन्दाखेरि क्या त्यो कसरी त्यो भन्तेहरू पनि त त्यस भन्तेहरूलाई हामीले चाहिँ पृथकजन भन्नलाई पनि सबैले पृथकजन भन्न मिल्दैन कि जस्तो मनमा कसरी थाहा पाउने भने
यसमा हामीहरूले बुझ्नुपर्ने एउटा कुरा छ, भन्टेहरू सबैका सबै भन्टेहरू भगवान् बुद्धको सुरु सुरुको समयमा चाहिँ सबैका सबै भन्टेहरू अरहन्त हुने, कोही श्रोतापत्तिमा पुग्ने त्यस्तो हुन्थ्यो। पछि जब यो नियमहरू बनाउन थालियो, त्यो भनेको शासन अलिक कमजोर हुँदै जानु, फोहोरहरू आउनु भनौँ न, नचाहिने मान्छेहरू आउनु, त्यसको कारणले गर्दाखेरि उनीहरूलाई जति उपदेश दिए पनि उनीहरू अरहन्त भएन। जस्तै तपाईँले वक्कली
अहिले पछि पछि चाहिँ भन्न मिलेन
भन्टे सुन्नु भएको छ, त्यस्तै छ वर्गीय भन्टेहरू,
वक्कली भन्ते हो र
हजुर
वक्कली भन्ते हो यो ऊ होइन र।
भन्टे हो। यो हाम्रो को भन्टेले चाहिँ एउटा कविता लेख्नुभएको छ, छु सोयाए वक्कली जिगु ख्वा छ भनेर। त्यो चाहिँ वक्कली भन्टे भगवान् बुद्धको फेस हेर्नलाई, अनुहार हेर्नलाई नै भन्टे भयो।
ऊ त उपासक भनिराखेको
भन्ते भएको।
त्यो भन्टे हुँदाखेरि जतिसुकै उपदेश दिँदाखेरि उहाँले लिनु भएन। भनेपछि पूर्वजन्मको संस्कार पनि चाहिने रहेछ, त्यसमाथि आफूले सुन्न पनि सक्नु पर्दो रहेछ भन्ने कुरा थाहा हुन्छ यसबाट।
त्यो सोतापत्ति फल पाउनलाई त पहिलो स्तर त ज्ञान लिनलाई पनि पूर्वजन्मको फलै हुनुपर्छ, ज्ञान प्रज्ञा हुनलाई पनि।
हजुर, अब तपाईँले पूर्व जन्म भन्ने बित्तिकै पूर्व जन्मको अर्थ चाहिँ योभन्दा अगाडिको जन्म या त्योभन्दा पनि अगाडिको जन्म मात्र हुँदैन। यहाँ पूर्व जन्म भन्ने बित्तिकै योभन्दा एकछिन अगाडि मैले के पुण्य गरेँ त्यसलाई पनि पूर्व भनेर चाहिँ गनिन्छ। त्यस कारणले गर्दा मेरो पूर्व जन्ममा मैले केही गरेन होला या चाहिँ मलाई केही पनि प्राप्त हुन्न होला भनेर मेहनत नगरिकन बस्दाखेरि पनि हामी श्रोतापत्तिसम्म पुग्दैनौँ है। हामी बच्चा बेलामा बर्मामा अब सायद एकजना अस्ट्रेलियन भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँलाई थाहा थियो थिएन, 12 वर्ष जति भइसक्यो ध्यान मात्रै बसेको। उहाँको उद्देश्य नै अरहन्त हुनु थियो, अरहन्त नभए पनि श्रोतापत्तिसम्म पुग्नु थियो होइन। अब त्यो पूर्वजन्मको संस्कार होस् नहोस्, यदि वीर्य होइन मेहनत भयो भने पनि सफलता हासिल गर्न सकिन्छ। त्यो हिसाबले पनि हामीले बुझ्नुपर्ने।
अनि ऊ भन्थे सोतापत्ति फल पाएन भन्ने कुरा पनि थाहा कसरी थाहा भयो?
अब हामी त यहाँ आइसक्यौँ, थाहा। अच्छा, यो बुझ्नुभयो है।
अब हामीले मनबारे पढ्छौँ, अकुशल र कुशल। सबैभन्दा नियन्त्रण गर्न गाह्रो, शरीर र वचनलाई भन्दा पनि नियन्त्रण गर्न गाह्रो, कसैले नदेखिने गोप्य रूपमा पनि अकुशल कर्म गरिरहने यो मनलाई नियन्त्रण गर्नु अत्यन्तै गाह्रो छ। भगवान बुद्धले यो मनमा तीन प्रकारका कुराहरूले बास गर्छ, तीन प्रकारका क्लेशहरूले बास गर्छ भनेर उहाँले भन्नुभएको छ। हुन त धेरै कुराहरू मनमा हुन्छन्, त्यसलाई चाहिँ निचोडमा ल्याउनु पर्दाखेरि तीन प्रकारका छन्। एउटा चाहिँ अभिज्जा भयो, व्यापाद, मिथ्या दृष्टि, मिच्छा दिट्ठि, तीनटा।
भन्थे
हजुर,
यो सातवटामा चाहिँ पुरा पाली भाषामै लेखेको छ होइन। अनि अभिजा व्यापार मिथ्या दृष्टि त्यो आएछ, यो चाहिँ
मिच्छा दिट्ठि हो, यो पनि पाली नै हो।
पाली नै हो। अनि यो माथि पनि यही पाली भाषा लेखेर मिल्छ होला नि,
मिल्छ। यो मैले चाहिँ तपाईँहरूले पढिसक्नु भएको भएर मात्र हामीले सुनिरहेकै कुराहरू भयो, त्यसलाई पालीमा लेखे पनि भयो, नेपालीमा लेखे।
बुझाउनुको लागि राखेको सजिलो हुन्छ भनेर लेख्दाखेरि यही 10टा लेखेँ, वर्णन गर्ने बेलामा आफ्नो
हजुर, अब यसको ठ्याक्कै उल्टो भनेको अभिज्जाको अनभिज्जा,
अविद्या,
व्यापादको अव्यापाद, मिथ्या दृष्टिको सम्मादिष्टि।
अनभिद्या भनेको यहाँ त अभिद्या
अविद्या होइन,
अभिज्जा, अभिज्जा र अभिज्जा फरक हुन्छ है। यो दुईवटा चाहिँ तपाईँहरूले याद गरेर राख्नु होला।
किताबमा अभिद्या भनेर छ, अभिद्या।
अविद्या नै छ,
अविद्या नै हो।
अविद्या नै छ।
खै अभिजा
होइन, त्यो त यस नेपालीमा लेखेको भयो नि, यहाँ अविद्या यो पालीमा।
यो अभिज्जा भयो,
मेरो आँखा यहाँ दश कुशल त्यसले
यो अभिज्जा भयो,
अभिजा।
यो चाहिँ अविद्या हुन्छ, यो अविद्या हुन्छ है। त्यो पनि तपाईँहरूले याद गर्नु होला। यसको अर्थ चाहिँ विद्या नभएको हुन जान्छ, यसको अर्थ चाहिँ लोभ है, तृष्णा, आसक्ति।
ए, अविद्या र अविद्यामा फरक छ होइन भने।
यसमा चाहिँ तपाईँहरूले एकदम यो कन्फ्युज हुने शब्द हो, त्यही भएर यसमा चाहिँ
अभिज्ञालाई चाहिँ लोभ भनिन्छ।
हजुर अभिज्जालाई,
अभिज्ञालाई लोभ।
अभिज्जा भनेको फेरि अविद्या हुन जान्छ, यो चाहिँ विद्या नभएको, ज्ञान नभएको भन्न जान्छ।
ज्ञान नभएको।
तर यो चाहिँ फेरि लोभ, यसको उल्टो के हुन्छ त अलोभ, यानि कि अनभिज्जा। हाम्रो मनमा सबैभन्दा बढी आउने भनेको नै लोभ हो, चाहे त्यो वस्तुलाई लिएर होस्, चाहे मानिसलाई लिएर होस्, चाहे जन्मलाई लिएर होस्। हामी छिनछिनमा यो संसारमा जन्म लिनुपर्ने कारण पनि यो संसारप्रतिको राग, यो संसारप्रतिको तृष्णा, यो संसारप्रतिको मोह इत्यादिले गर्दा हो। त्यस कारणले गर्दाखेरि यदि हामीहरूले यो लोभलाई अहिले पनि हटाउन सकेनौँ, मेरो मेरो भन्दै हामी बस्यौँ भने यसले गर्दा यो संसार हामी बारम्बार जन्म लिनुपर्ने हुन्छ। अब फेरि बारम्बार जन्म लिँदा जहिले मनुष्य हुन्छ भन्ने पनि छैन है। भगवान बुद्धको समयमा एकजना भन्टेलाई चीवर दान दियो। चीवर दान दिँदा त्यो चीवरमै आसक्ति भएर त्यो चीवर लिइराख्ने, ओ कति मुलायम भनेर कति आनन्द भनेर भइराख्ने, त्यस्तो हुँदा हुँदै उहाँको मृत्यु भयो। जन्म कहाँ भयो त भन्दा उडुस भएर त्यही चीवरमा जन्म लियो है। यो आसक्ति भनेको यस्तो हुन्छ कि जे प्राप्त हुने इच्छा हुन्छ त्यही जन्म त हुन्छ, तर मनुष्य भएर हुँदैन। यो लोभले चाहिँ त्यतिसम्म हामीहरूलाई गाह्रो पार्ने हुन्छ। यदि त्यो भन्टेले राम्रोसँग अभ्यास गरेर त्यति बेला भगवान बुद्धको समयमा अभ्यास गरेर उहाँको धर्म अनुसार गएको भए अरहन्तसम्म पुग्थ्यो होला। तर उहाँमा चाहिँ यति आसक्ति वृद्धि भयो, त्यो आसक्तिको कारणले गर्दा चिन्ताहरू उत्पन्न भयो, लोभको कारणले गर्दाखेरि मनहरू कमजोर हुँदै जान्छ, जसको कारणले गर्दा उहाँले आफ्नो ज्यानै गुमाउनु पर्यो। त्यसैले गर्दाखेरि यो लोभलाई चाहिँ हामीहरूले एकदमै मनन गरेर हटाउन सक्नुपर्ने हुन्छ। अब त्यो तृष्णालाई हटाउनको लागि अलोभ है, यहाँ चाहिँ अलोभ भनेर भनिएको छ, निर्लोभी भएर। अब यहाँ चाहिँ धन सम्पत्तिको मात्र लोभ भनेर भनेको छ, खालि धन सम्पत्तिको मात्र लोभ हुँदैन मनमा है। यो जीवनप्रतिको मोह, अब अलिकति राम्रो केही हुने बित्तिकै फेरि फेरि यो ठाउँमा आउनु पाए हुन्थ्यो, फेरि फेरि यस्तो हुन पाए हुन्थ्यो, यस्तो सम्पत्तिहरू मलाई प्राप्त भए हुन्थ्यो भनेर सोच्नु नै एउटा लोभ हो, जसको लोभले गर्दा अब मनुष्य जीवनमा मात्र हो हामीलाई सम्पत्ति चाहिने भनेको, सम्पत्तिप्रति लोभ हुने भनेको। अब नर्कमा सम्पत्ति चल्दैन, स्वर्गमा सम्पत्ति चल्दैन, हामीहरूको यहाँ नोट नर्क स्वर्गमा लिएर जान पनि मिल्दैन। त्यस कारणले गर्दाखेरि यो जति पनि देखिरहने भौतिक सुख संसाधनहरू यो जीवनसम्मको लागि हाम्रो पुण्यले प्राप्त भएको हो भन्ने कुरा बुझ्नु पर्यो। यदि हामी लोभी हुँदै गयौँ भने त्यो पनि हामीबाट दूर भएर जान्छ। त्यसैले यो प्राप्त संसाधनको कसरी सदुपयोग गर्ने त? दान दिएर हुन्छ कि परोपकारी काम गरेर हुन्छ कि, किनकि जति दियो त्यति बढ्दै जाने भयो नि त। यो बिउ हामी जति रोप्यौँ त्यति फल्दै जाने भयो। त्यसैले मैले दिएर यो नष्ट हुन्छ, यो चाहिँ हराएर जान्छ भन्ने नसोचिकन जति सकिन्छ पुण्य कर्म चाहिँ हामीहरूबाट गर्नुपर्छ। त्यसैले भगवान् बुद्धले यो लोभलाई हटाउन के सिकाउनु भयो? हामीले चाहिँ त्याग गर्नुपर्छ, दान गर्नुपर्छ सिकाउनु भयो। अब त्यो दान भन्ने बित्तिकै अहिले नेपालको सन्दर्भमा पैसा नै दिनुपर्छ भन्ने एउटा मानसिकता छ, त्यस्तो होइन। हामीहरूले श्रम पनि दान दिन सक्छौँ होइन, हामीहरूले परोपकारी काम गरेर विभिन्न प्रकारले चाहिँ दानहरूको मामिलामा धेरै कुराहरू छन् है, तपाईँहरूलाई थाहा होला। त्यो अनुसारले हामी चाहिँ दानको अभ्यास गर्न सक्यौँ भने, अब तपाईँहरू यहाँ आउनुभएको छ, घरबाट केही समय बिहारको लागि दान दिइरहनु भइरहेको छ। तपाईँहरू बिहान सबेरै के के काम गर्नुहुन्छ, अहिले पनि काम होला, त्यो कामलाई छोडेर केही त्याग गर्नुभएको छ, त्यो हिसाबले पनि एउटा दान भयो। मैले तपाईँहरूलाई केही न केही आफूले बुझेको कुरा सिकाइरहेको छु, त्यो भनेको धर्मदान भयो है। यो हिसाबले चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब जब हामीहरूले यो दान दिने अभ्यास गऱ्यौँ भने मनमा केही न केही त्यो लोभ चाहिँ, लोभको बिउ हट्दै हट्दै गइरहेको हुन्छ, थाहा नपाउने गरेर हट्दै गइरहेको हुन्छ। अब अर्को अव्यापाद। अव्यापाद भनेपछि हामीहरूले चाहिँ द्वेष उत्पन्न गराउनु हो एक त, र द्वेष उत्पन्न गराएर कतिसम्म पुग्नु हो त भन्दाखेरि मार्नेसम्म है, मार्न मन लाग्ने त्यतिसम्म चाहिँ दुष्ट मनस्थिति उत्पन्न गराउनु। कसैलाई आफू एकदमै रिसाएर प्राणी हत्यासम्म गर्न मन लाग्ने त्योसम्म चाहिँ द्वेष उत्पन्न गराउनुलाई अव्यापाद भनेर भनिन्छ। अब एक हिसाबले द्वेष भनेको खालि रिस मात्र होइन, अभिधर्म अनुसारले त द्वेषको कति हैन, द्वेष एउटा चाहिँ अभिभावक हो भने उसका सन्तानहरू धेरै छन् द्वेष। अब यो घमण्ड, ईर्ष्या, मान, अभिमान यो सबै द्वेष अन्तर्गत पर्छ। तर यहाँ लेखिएको यो अव्यापाद अनुसार चाहिँ के हो त, द्वेष त्यस्तो द्वेष जसले चाहिँ हिंसा गर्न प्रेरित गर्ने, यानि कि कसैलाई विनाश गर्न पाए हुन्थ्यो, कसैलाई हानि गर्न पाए हुन्थ्यो, यो चाहिँ यहाँबाट गइदिए हुन्थ्यो हैन, उसको चाहिँ कहिले पनि भलो नभए हुन्थ्यो, त्यो मनमा रिस भएर हो नि त, मैत्री भएको भए त त्यस्तो सोच्दैन। त्यही रिसको कारणले गर्दा यो हिंसामा प्रेरित अभिप्रेरित भएर अरूलाई सराप्नेदेखि लिएर यो सबै चाहिँ यो अव्यापादमा, यो व्यापादमा पर्छ। अनि यसको विहीन, यसको विरति हुनु, योबाट अलग हुनु चाहिँ अव्यापाद। बुझ्नुभयो? अब मिथ्या दृष्टि तेस्रोमा चाहिँ हामीहरूको मनमा उत्पन्न हुने मोह भनेर भनिन्छ है। मिथ्या दृष्टि अर्को शब्दमा मोह। मोह भनेको अन्धकार जस्तै भयो। जस्तै अहिले यहाँ उज्यालो छ, राति यहाँ बत्तीहरू छैन भने अन्धकार हुन्छ, हामीले केही पनि देख्दैनौँ। त्यस्तै ज्ञान नभएको जुन शरीर या दिमाग भनौँ, हाम्रो यो जीवनमा हामीमा ज्ञान छैन भने हाम्रो जीवन पनि अन्धकार जस्तै हो। हामीले के सही के गलत छुट्याउन सक्दैनौँ, के राम्रो के नराम्रो छुट्याउन सक्दैनौँ। के कारणले? हामी अन्धो भएको कारणले। कसैले हामीहरूलाई ल केही नराम्रो गर्यो भने, यस्तो यस्तो नराम्रो गर्यो भने स्वर्ग पुगिन्छ भनिदिइहाल्यो भने हामी त्यसमा पुरा अन्धो भएर विश्वास गर्छौँ, किनकि हामी मोहमा डुबिसकेका छौँ, हाम्रो जीवन अन्धकार छ, हामीलाई ज्ञानको उज्यालो छैन। जसको कारणले गर्दाखेरि यो मिथ्या दृष्टि अत्यन्तै ठुलो शत्रुको रूपमा लिइन्छ बुद्ध धर्ममा। है, त्यो बेलामा भगवान बुद्धले सबै ल्याउनु परेको, युवाहरूलाई बुझाउनु परेको, धर्म बुझाउनु परेको कारण पनि के त मिथ्या दृष्टिमा रहिरहेको कारणले। उनीहरूलाई सही ज्ञान सही धर्म नै थाहा थिएन। यतिसम्म कि उनीहरू मोज मजा गर्नुपर्छ, ऋण लिएर भए पनि मोज मस्ती गर्नुपर्छ भन्ने त्यो किसिमको समाजमा हुर्किरहेका थिए। र भगवान बुद्धले तिनै समाजका यो व्यक्तिहरूलाई भन्टे बनायो या चाहिँ उपासक उपासिका बनाउनु भयो या यो धर्ममा उपदेशहरू सुन्न आए, आफैले बुझे। त्यसपछि ती व्यक्तिहरू के भयो त सम्मादिट्ठि, धर्मको चक्षु,
सम्मा डट्ठी डट्ठी हो कि डिट्ठी हो भन्नु?
दिठी हो, दठी भएछ
यो दिट्ठी हो,
डट्ठी लेख्नुपर्छ।
दठी भएछ दिठी।
सम्मादिट्ठि सम्यक दृष्टि उत्पन्न हुनु है, आर्य दृष्टि। सम्यक भनेको ठिक, राम्रो, कुशल दृष्टि हुनु पर्यो। र जो व्यक्तिले भगवान बुद्धको धर्मलाई बुझेको छ त्यो व्यक्तिलाई एउटा सम्यक दृष्टि प्राप्त भयो भनेर पनि साधारण अर्थमा बुझ्न सकिन्छ। तर वास्तवमा सम्यक दृष्टि भनेको त अरहन्त भइसकेका हैन, यो लोभ द्वेष मोहबाट मुक्त भइसकेकालाई भनिन्छ। तर हामीले केही न केही ज्ञान पायौँ भने पनि साधारण अर्थमा यदि भन्नु पर्यो भने मलाई चाहिँ राम्रो दृष्टि प्राप्त भयो, म चाहिँ अन्धकारमा थिएँ। भगवान बुद्धको परित्राणहरू तपाईँहरूले महापरित्राणमा सुन्नुभयो भने पनि भगवान बुद्धको उपदेश सुनिसकेपछि जो व्यक्ति श्रोतापत्ति फलमा प्रतिष्ठित भयो या चाहिँ उनीहरूले धर्मलाई बुझ्यो, धर्मलाई बुझ्दाखेरि भगवान बुद्ध समक्ष उनीहरूले के भन्थे, भगवान बुद्ध तपाईँले चाहिँ ओल्टिरहेको जुन बाटालाई घोप्ट्याइदिनु भयो, अन्धकारमा गइरहेको मलाई चाहिँ प्रकाश दिनुभयो, हैन, अधर्ममा गइरहेको मलाई चाहिँ धर्म बुझाउनु भयो, यसरी चाहिँ प्रशंसा गर्नुहुन्थ्यो। यो प्रशंसाबाट थाहा हुन्छ कि त्यो व्यक्तिलाई चाहिँ सम्यक दृष्टि प्राप्त भयो भनेर। त्यसैले गर्दाखेरि यो जुन अकुशल कुशल जुन छ, 10 अकुशल र कुशल, यो अकुशललाई हटाएर कुशलको अभ्यास गऱ्यौँ भने यो मार्ग नै सम्यक दृष्टि मार्ग हो या सम्यक मार्ग हो, जसको कारणले गर्दाखेरि अरहन्त लाभसम्म पनि यसले हामीहरूलाई सहयोग पुर्याउँछ है। यति बुझेर मात्र अरहन्त हुने होइन, अभ्यास पनि जरुरी छ। छोटो ब्रेक लिनु पर्छ। बुझ्नु भएको छैन भने सोद्धा हुन्छ है। मिथ्या दृष्टिलाई गलत धारणा भनेर पनि भनिन्छ। मिथ्या धारणा छ, दृष्टि भनेकै हेराइ होइन, एउटा विचार हो है, धारणा हो। त्यस्तो विचार जुन सहीलाई पनि गलत भन्ने, गलतलाई पनि सही भन्ने, किनकि उसलाई अन्धकारले छोपिरहेको हुन्छ अनि उसको दिमागमा उसले जे सोच्यो त्यो मात्र सही, अरू सबै गलत देख्छ, त्यसलाई चाहिँ मिथ्या दृष्टि भनिन्छ। कसैले यो होइन, यो चाहिँ गलत हो भन्दा होइन मैले सुनेकै यही हो भनिदियो भने त्यो पनि मिथ्या दृष्टिमा जान्छ। जब हाम्रो विचारहरू ठुलो हुँदै जान्छ, हामी उमेर बढ्दै जान्छ, उमेर बढ्ने क्रममा यो मिथ्या दृष्टि धेरै जसो देखिन्छ है। त्यस कारणले गर्दा हामीहरूले एकदम होस पुर्याउनु पर्ने हुन्छ। अब हामी पनि पहिला बच्चा थियौँ, जसले जे भन्यो हो भन्दै जान्थ्यौँ, तर अहिले के भएर आयो त अब हामीले केही बुझ्यौँ नि त, धर्मलाई बुझे जस्तो भयो। त धर्मलाई बुझे जस्तो हुँदाखेरि अरूले केही भनिदिइहाल्यो भने यो होइन क्या हो, मैले सुनेकै सही हो क्या हो भन्ने त्यस्तो महसुस हुन्छ है। अनि अरूले चाहिँ हामीहरूको खिलाफ या चाहिँ यो होइन भनिदिइहाल्यो भने हामीमा द्वेष उत्पन्न हुन्छ।
सही र गलत,
अनि फेरि यो हो भनेर भन्यो भने मोह उत्पन्न, त्यसमै हामी भुल्छौँ। त्यसैले गर्दा यो मिथ्या दृष्टि जुन विचार छ त्यसलाई चाहिँ हटाउन सक्नुपर्छ हामीहरूले। सबभन्दा बेसी यसले हामीहरूको जीवनमा चाहिँ अझ हामी उमेर बढ्दै गयो भने नकारात्मक असर पुर्याउँछ।
सही र गलत छुट्याउन नसक्नेलाई के भन्नु त?
यही मिथ्या दृष्टि हो।
मिथ्या दृष्टि मात्र भन्ने।
अच्छा,
सही पनि छुट्याउनु, यो सहीलाई पनि सही हो भन्न नसक्ने,
सही भन्नु।
नभन्ने
गलतलाई पनि यो गलत भनेर।
भन्न नसक्नेलाई त कन्फ्युज भयो भन्छ, तर जुन गलत छ गलतलाई पनि सही नै हो
यो त अब धारणा भयो नि, मिथ्या दृष्टि भनेको नै एउटा धारणा भयो।
एउटा धारणा भयो, उसले चाहिँ त्यो अन्धकार रूपी धारणालाई बोकेर बसिरहेको भयो, आफ्नै विचारमा जाने, अरूले भनेको नसुन्ने र आफ्नो मात्र सही, अरूले भनेको चाहिँ गलत भन्दै जान थाल्यो भने
धारणाले
यो त
उसले त सहीलाई नस्वीकार्ने भयो नि त। सहीलाई नस्वीकार्ने भएपछि त कसरी सही भनेर थाहा पाउँछ त उसले?
कोही हुन्छ नि कन्फ्युजन गर्ने कि हो कि होइन।
त्यो त शङ्का उपशङ्का भन्छ, आफूमाथि नै शङ्का लाग्ने, यो मैले गरौँ कि नगरौँ, यो हुन्छ कि हुँदैन, यो साँच्चै हो कि होइन भनेपछि त्यो मन चाहिँ अधीनमा नभएको भन्नु।
एउटा उदाहरण छ होला नि भन्थे यो मिथ्या दृष्टिको केही उदाहरण।
मिथ्या दृष्टिको त धेरै उदाहरणहरू छ। जस्तै सञ्जय बेलठी पुत्र जो चाहिँ सारीपुत्र भन्टे र मौद्गल्यायन भन्टेको पहिलाको गुरु थियो, उसलाई भगवान् बुद्धले प्रश्नहरू सोद्धाखेरि उसले कहिले पनि सही भनेन, साधु दिएन, यो चाहिँ गलत हो गलत हो भनेर बसिरह्यो।
गुरु
पछि गएर जुन सारीपुत्र भन्टे र मौद्गल्यायन भन्टे उनीहरूले चाहिँ धर्मलाई बुझेर भगवान् बुद्धको शरणमा जानुभयो। त्यसपछि उसले यो सही हो भनेर आफू पनि नगइकन उल्टै मेरो शिष्यहरूलाई चाहिँ लिएर गयो भनेर एकदम डाहाले छटपट भएर मृत्यु नै भएको थियो। त्यतिसम्म चाहिँ त्यो विचार एकदम पकड आसक्ति हुन्छ नि, त्यो विचारलाई पक्रेर बस्दाखेरि गलत भन्नै नसक्दाखेरि पनि त्यो छटपट भएर छाती पोलेर मृत्यु भयो। अब त्यस्तै हामीहरूले चाहिँ यो काश्यप दाजुभाइहरू हेर्न सक्छौँ। काश्यप, नदी काश्यप, गया काश्यप, उनीहरूमा पनि मिथ्या दृष्टि थियो। कस्तो त भन्दा अग्नि गोत्र गर्दाखेरि स्वर्ग पुगिन्छ, अग्नि होम गर्दाखेरि हामीहरूलाई चाहिँ धेरै फाइदा हुन्छ भन्ने उनीहरूकोमा धारणा थियो। र आफ्ना शिष्यहरूलाई पनि त्यत्रो शिष्यहरू थियो, सबै मिलाएर 1000जना शिष्यहरू थियो, सबैलाई त्यही सिकाउने गर्थ्यो। त्यही सिकाउँदाखेरि पछि भगवान् बुद्धले यिनीहरूलाई दमन गर्नुपर्छ भनेर धर्म प्रचार गर्ने क्रममा आफ्ना शिष्यहरूलाई विभिन्न स्थानमा पठाउनु भयो। आफू चाहिँ त्यो तीनजना गया, मतलब तीनजना काश्यपहरूलाई चाहिँ धर्म सिकाउन जानुभएको थियो। अब धर्म सिकाउँदाखेरि उनीहरूले त्यसै सिक्दैनन्, अनि उहाँले चाहिँ रिद्धि शक्ति देखाउनु भएको थियो। सुरुमा रिद्धि शक्ति देखाउँदाखेरि ओहो यो त ठुलै व्यक्ति रहेछ भन्ने जब उनीहरूको मनमा एउटा विश्वास उब्ज्यो, त्यसपछि मात्र उहाँले चाहिँ धर्म यो हो, अग्निगोत्र भनेको एउटा मिथ्या दृष्टि जस्तै हो, यसले भौतिक सुख त तपाईँलाई देला, जस्तै तपाईँले पूजा गर्नुभयो मान्छेहरू आएर दान त देला, तर यसले त दुःखबाट मुक्त हुन सिकाउँदैन नि त। त्यही भएर यसले भौतिक रूपमा फाइदा भए पनि आध्यात्मिक रूपमा फाइदा छैन भनेर सिकाइसकेपछि उहाँ चाहिँ मिथ्या दृष्टिबाट हटेर जानुभयो। त्यसपछि भगवान् बुद्धको शरणमा गएर भिक्षु नै बन्नुभयो। यो चाहिँ मिथ्या दृष्टि हटाउनु भएको, हटेको एउटा उदाहरण। त्यस्तो धेरै थियो भगवान् बुद्धको समयमा। धर्मलाई धर्म भनेर बुझ्न नसक्दाखेरि ज्ञानबाट वञ्चित भइरहेका। अब अब गुरु नै त्यस्तो भयो भने त शिष्यहरू पनि त्यस्तै भयो, आफू पनि जाने अरू पनि त्यही लयलमा जाने भयो, त्यसरी चाहिँ गएको छ।
5 मिनट ब्रेक,
हजुर।
5 मिनट ब्रेक भनेको।
ब्रेक लिनुभयो भने अब
ओनेमाले
खै जिल्ला सूचना न मसुवाइ छु
हामीहरूले पढ्ने भनेको 10वटा पुण्य क्रिया।
दश पुण्य क्रिया।
10 पुण्य क्रिया।
सुरुमा 5वटा पढौँ। दान दिनु, शील पालन गर्नु, ध्यान भावना गर्नु, ज्येष्ठको आदर गर्नु, सेवा गर्नु।
तालिम जल्ला
तालिम त मको अब आफै आफै ठाटो बेनो लाग्छ। गुरु त म हो नि कि सुरु जलो
आफै सिके जानु पर्ला चमकला।
गुरु त म हो नि।
पालीमा पनि बुझोस् भनेर हामीले पढिराख्नुपर्छ।
शील
यो तपाईँको पछि गएर पनि 4 कक्षातिर 5 कक्षातिर पनि यसको अझ विस्तृतमा पढ्नुपर्छ। यहाँ चाहिँ थोरै मात्र लेखिएको छ। लेख्नुभयो
वैयावच्च अपचायन चायन वच्च
अपचायन। दान बारे त थाहा छ है सबैलाई। दान भनेको के हो?
त्याग
त्याग गर्नु हो। भगवान बुद्धको धर्म अनुसारले दान दिनुलाई मात्र दान बुझाइँदैन,
अपचायन।
मनदेखि त्याग गर्न सक्नुलाई दान भनेर भनिन्छ।
अपचायन
त्यस कारणले अघि पनि मैले भने दान जस्तो सुकै पनि हुनसक्छ, खालि सम्पत्ति दान दिनुलाई मात्र दान दिनु भनिँदैन। तर हामीहरूले पूर्वजन्मको पुण्य कर्मको कारणले गर्दा सञ्चय गर्न पाएको सम्पत्तिले नै गर्दाखेरि हामी धेरै पुण्यवान व्यक्ति बन्न सक्छौँ। है, जस्तै भगवान बुद्धको समयमा अनाथपिण्डिक महाजन जस्ता महाजनहरू, हैन, महासेठहरू, विशाखा महाउपासिका जस्ता धनवानहरू, उनीहरूले पुण्य गर्न पाए नि त। उनीहरूको तुलनामा अरूले त्यति गर्न पाएनन्। तर उनीहरूले दिनदिनै 500 जना भन्टेहरूलाई जलपान दान दिने गर्थे। दिनदिनै 500 जना भन्टेहरू उहाँको घरमा, घर नजिक आफ्नै हातले उहाँले दान दिने गर्नुहुन्थ्यो। जसको कारणले गर्दा एक त उहाँहरूसँग पूर्वजन्मको संस्कारको कारणले गर्दा धन सम्पत्ति पनि प्राप्त भएको भयो, सँगसँगै उहाँहरूले त्यो धन सम्पत्तिको सदुपयोग पनि गरेको भयो।
त्यसैले उहाँहरू दुवैजनाले श्रोतापत्ति फल प्रतिष्ठित हुनुभयो। अब उहाँहरू उपासक उपासिका भएको कारणले गर्दा अरहन्त त हुन सक्नु भएन। यहाँ चाहिँ तपाईँहरूले याद गर्नुहोला, यदि उहाँहरू ध्यान बसेर अरहन्त हुन नसक्ने होइन, तर पनि शासनमा त्यस्तो व्यक्तिहरू पनि चाहिन्छ जसले चाहिँ शासनलाई टिकाइरहनको लागि उनीहरूले धर्म कर्म आफ्नो तर्फबाट दान कुशल कर्महरू चाहिँ गर्नुपर्ने हुन्छ। उनीहरूले त्यसरी नै पुण्य कर्म गरेर आएको हुन्छ। मैले चाहिँ भगवान् बुद्धलाई सेवा गर्न पाऊँ, मैले चाहिँ भिक्षु भिक्षुनीहरूलाई सेवा गर्न पाऊँ, त्यसरी चाहिँ पुण्य गरेर आएको हुन्छ। जसको कारणले गर्दा उनीहरूले भगवान् बुद्धको समयमा आउँदाखेरि भएभरको आफ्नो सम्पत्तिहरू दान गरे, तर पनि उनीहरू गरिब त भएन। एकचोटि अनाथपिण्डिक महाजनलाई चाहिँ देवताले गरिब नै बनाइदिएको थियो, उहाँको धन सम्पत्ति सबै बगाइदिएर, तर पछि फेरि माफी मागेर त्यो धन सम्पत्ति दिनुभएको थियो है। त्यतिसम्म चाहिँ उहाँहरूले दान दिनुभएको थियो। अर्को चाहिँ शील पालन गर्नु। हामीले पञ्चशील भनेर सुन्यौँ। शील भनेको पञ्चशील मात्र होइन, जीवन जिउने एउटा आधार हो। त्यो जीवन जिउनको लागि जे जे आफ्नो लागि चाहिने नियमहरू छन् त्यो सबै आफ्नो लागि शील हो। यो बुझेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब गृहस्थलाई चाहिने छुट्टै नियम हुन्छ, भगवान् बुद्धले गृह विनय नै बताउनु भएको छ। त्यस्तै भन्टेहरूको लागि चाहिने, भिक्षुहरूको लागि चाहिने तपाईँहरूलाई आवश्यक पर्दैन। त्यस्तै आफ्नो तरिकाबाट हामीहरूले शील पालन गर्न सक्यौँ, जसले हामीलाई अनुशासन सिकाउँछ र अनुशासित बनाउँछ। त्यो शील पालन गर्दै जान सक्यौँ भने शील पालन गर्नाले अरहन्त हुनको लागि, निर्वाण जानको लागि धेरै मद्दत मिल्छ। कसरी होला? शील पालन गर्नाले निर्वाण प्राप्त गर्न सजिलो हुन्छ, दान गर्नाले पनि निर्वाण प्राप्त गर्न सजिलो हुन्छ। कसरी निर्वाण प्राप्त गर्न सजिलो?
दान भनेको त्याग भयो,
पहिला दान दिने अनि त्यसपछि ध्यान भावना।
पारमिता पुरा गर्नलाई
होइन, सहयोग कसरी गर्छ? सहयोग दान दियो अरे,
होइन? सहयोग दान भनेको त्याग भयो। त्याग भइसकेपछि त्यहाँ लोभ हुँदैन, होइन? लोभ हुँदैन, मोह हुँदैन। त्यसले गर्दाखेरि निर्वाणमा जानलाई त्यसले सहयोग गर्छ।
त्यो पनि हुनसक्छ। जस्तै हामी ध्यान बस्दाखेरि हामीहरूको मनमा धेरै किसिमका, अब कोही कोही कस्तो हुन्छ भन्दाखेरि ध्यान बसिरहँदा घरको याद आउने, आफूले लुकाइरहेको सम्पत्तिको याद आउने, जसले गर्दा ध्यान बस्नै सक्दैन।
कुरा
तर उसमा त्यागमय भावना छ। अब जस्तै गोयङ्का ज्यूको नै होला सायद, घर जलेको या सम्पत्ति जलेको समयमा उहाँलाई सोधेको थियो, यो त कमाउने आउने जाने नै हो, हामीहरूले जीवनमा चाहिँ लिएर जाने भनेको यो होइन भनेर उहाँले चाहिँ भन्नुभएको थियो। भनेपछि दान दिने व्यक्तिमा त्यतिसम्म त्यागमय भावना हुन्छ। अब बर्मामा हामीहरूले हेरौँ, त्यहाँ चाहिँ धनी र गरिबमा एकदम आकाश जमिनको फरक छ। तैपनि जब गरिबलाई दुःख पर्दाखेरि धनीहरू चाहिँ आएर सहयोग गर्छ है। मुठाका मुठा अस्ति नै पनि भूकम्प आउँदाखेरि उनीहरूले यति दान दिइरहेको तस्बिरहरू हामीले देख्न पायौँ कि उनीहरूको लागि चाहिँ सिकाइरहेको संस्कार नै दान हो, त्यसैले उनीहरूले चाहिँ दान दिए। भनेपछि दानले के सिकायो त? उनीहरूलाई त्याग्नुपर्छ, यो त केही पनि होइन, यो सम्पत्ति भनेको आउने जाने भयो, यो हामीहरूले जम्मा गर्ने भनेको त आध्यात्मिक सम्पत्ति हो। त्यो हिसाबले चाहिँ जाने भएको कारणले ध्यान बस्दाखेरि ती बाधाहरू हामीहरूमा आउँदैन हैन। ती बाधाहरू नआउँदाखेरि त्याग्नुपर्छ भन्ने कुराहरू आएपछि ध्यानमा के सिकाउँछ त? कहिलेकाहीँ हामी ध्यान बसिरहँदाखेरि एकदमै आनन्द आउँछ, खासमा त्यो आनन्द लिनु हुँदैन, त्यो पनि एउटा लोभ हो। त्यसरी चाहिँ सिकाउँछ हैन। त्यसरी चाहिँ त्याग्नुपर्छ, यो आनन्दलाई पनि त्याग्नु पर्यो, दुःखलाई पनि त्याग्नु पर्यो। त्यसरी चाहिँ हामी तटस्थ रूपमा चाहिँ ध्यान बस्नु पर्यो। यस्तो होइन कि दुःख हुँदाखेरि ध्यान बसिरहँदा दुख्दाखेरि चाहिँ एकदम मनमा नै कस्तो दुखेको यस्तो उस्तो भन्दै बस्ने, अनि आनन्द आउँदाखेरि चाहिँ आनन्द लिएर बस्यो भने त्यो पनि ध्यान होइन। यसरी चाहिँ दानको कारणले बिस्तारै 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 अरूमा प्रभाव परिरहेको हुन्छ, यसरी चाहिँ सिकाउँछ। अनि शील पालन गर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीहरूले शील पालन भनेको नै नियम हो हैन। यो मार्ने काट्ने जस्ता नियमहरू छन्, त्यो सबैलाई हामीहरू दूर, ती सबैबाट दूर भएर हामीहरू चाहिँ गयौँ भने हामीलाई अनुशासित बन्न, शील भनेको खालि पञ्चशील मात्र नभइकन ध्यान बस्दा पनि चाहिने धेरै नियमहरू छन्, त्यो नियमलाई चाहिँ हामीहरूले शीलको अन्तर्गत रहेर पालन गऱ्यौँ भने त्यसले पनि हामीहरूलाई हाम्रो मनलाई कन्ट्रोल गर्न मद्दत गर्छ। अब ध्यान बस्दाखेरि मोबाइल चलाउन दिन्न, त्यो पनि एउटा नियम भयो। मोबाइल चलायो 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 ध्यान बस्न आयो भने त मन कन्ट्रोल हुँदैन। त्यसैले गर्दा यस्ता यस्ता नियमहरूलाई चाहिँ हटायो, यो त सानो मात्र भयो। यसरी हटाउँदै हामी ध्यान बस्न सक्यौँ भने यसले चाहिँ केही न केही चाहिँ प्राप्त हुन्छ। त्यसैले ध्यान बस्दाखेरि अब कोही कोही कस्तो हुन्छ त भन्दा भर्खर भर्खर ध्यान बस्न गएका हुन्छन्, उनीहरूले चाहिँ ए यो पनि गर्नु हुँदैन रहेछ, त्यो पनि गर्नु हुँदैन भनेर त्यो ध्यानको महत्त्व नबुझ्दाखेरि त्यो साधारण जस्तो उनीहरूलाई लाग्छ। तर वास्तवमा ध्यान बस्दाखेरि चाहिने नियमहरू पालन गरेर हामी बस्न सकेनौँ भने ध्यान पनि लाग्दैन। ध्यान नलागेपछि समाधि प्राप्त हुन्न। समाधिबाट नै हामी अरहन्तको जुन बाटो त्यसमा जाने हो। समाधि नै प्राप्त नभएपछि हामी 10 दिन बसौँ, 1 महिना बसौँ, जति बसे पनि त्यसबाट लाभ मिल्दैन। त्यसैले गर्दाखेरि यो दान र शीलले चाहिँ यो भावनालाई सहयोग पुर्याउँछ भनेर यो तीनवटालाई दश पुण्य क्रिया अन्तर्गत पहिलो श्रेणीमा राखिएको छ। किनकि यही तीनवटाले नै लोभ, द्वेष र मोहलाई हटाउन सहयोग पुर्याउँछ। बुझ्नुभयो? अनि अर्को छ ज्येष्ठको आदर गर्नु, यो पनि एउटा चाहिँ पुण्य क्रियामा पर्छ। अब तपाईहरुले कतिसम्म सुन्नुभएको छ, अब जस्तै बर्मातिर गुरु भनेपछि एकदमै मान्ने है, गुरुको लागि चाहिँ जे पनि गर्न तयार हुन्छन् भनेको मतलब नराम्रो होइन। जस्तै भन्टेहरूको हाम्रो गुरु छ भने गुरु बिरामी पर्यो केही भयो भने दिनरात गुरुको लागि चाहिँ खट्ने त्यो स्वभाव छ। त्यो स्वभाव कहाँबाट सिकेको त भन्दा यही पुण्य प्राप्त हुन्छ, पुण्य क्रियाबाट चाहिँ त्यसरी सिकिएको। अनि अर्को छ सेवा गर्नु। तपाईहरुले वैयावच्चा, अब तपाईहरु त्यहाँ डिङ्गनगरमा जानुभयो भने यो शब्दहरू धेरै सुन्नुहुन्छ, उनीहरूले पाली शब्दहरू कुनै कुनै प्रयोग गर्छन्। वैयावच्चा भनेको सेवा गर्नेलाई बताउँछ। अब सेवा कस्तो गर्ने त भन्दाखेरि एक त हामीहरूले आफ्नो आमा बुवालाई पनि सेवा गर्नु, त्यो पनि वैयावच्चा अन्तर्गत पर्छ। त्यस्तै हामीहरूले गरिब दीन दुखी बिरामीहरूलाई सेवा गर्नु, त्यो पनि वैयावच्चामा पर्छ। र सङ्घ अन्तर्गत हामीहरूले हेर्ने हो भने चतुष्प्रत्यय भनेर घाँस बाँस कपास र औषधि, यो चार प्रकारले हामीहरू कुनै पनि भन्टेको वैयावच्चा उपासक बन्न सक्छौँ, कुनै पनि भन्टेको वैयावच्चा उपासिका बन्न सक्छौँ। त्यो वैयावच्चा उपासक उपासिका भनेको के हो त? यो चारवटा चिजले चाहिँ सहयोग गर्छु भनेर वचन दिएको भयो। चारवटा बाहेक पनि अरू अरूबाट पनि सहयोग गर्न सकिन्छ है। वैयावच्चा भनेको के भयो? सेवा गर्नु मात्र। अब त्यो सेवा भनेपछि जे पनि हुनसक्छ, यो एउटा परोपकारी काम गर्न सिकाउँछ यसले। आमा बुवाकोदेखि लिएर गरिब दीन दुखी बिरामी सबैको चाहिँ हामीहरूले सेवा गर्नु यो वैयावच्चा अन्तर्गत पर्दछ। भगवान बुद्धले यसलाई पुण्य क्रियाको पाँचौँ श्रेणीमा राख्नु भएको छ। लेख्नु भइसक्यो है। छमा चाहिँ पुण्य बाँड्नु, बाँडेको पुण्यमा खुसी हुनु, धर्म उपदेश सुन्नु, उपदेश दिनु, नेपालीबाटै लेखिदिन्छु। ठिक धारणा राख्नु,
त्यसलाई समेत के अरे अघि
सम्मादिष्टि।
सम्बन्धित
हजुर, अब यसको पालीमा मैले लेखिदिन्छु। पत्तिदान, पत्तानुमोदन, धम्मश्रवण, धम्मदेशना, दिट्ठिजु कम्म,
दिट्ठी चुकम्म
जु कम्म,
पत्तानुमोदन होला नि।
पत्तानुमोदन।
पट्टानुमोदन पत्तिदान
दिट्ठी जुकम्मा
जुकम्म
छैठौँमा चाहिँ पुण्य बाँड्नु।
दिट्ठी।
सुरुमा हामीले दान, शील, भावना, यो वैयावच्च अनि अर्को अपचायन, यिनीहरूबाट पुण्य प्राप्त गर्छौँ हैन। यी पुण्यहरू गर्दाखेरि पुण्य प्राप्त गर्छौँ। पुण्य प्राप्त गरेर मात्र हुँदैन भनेर धर्ममा सिकाइएको छ। पुण्यलाई बाँड्न पनि सक्नुपर्छ। हामीहरूले त पुण्यानुमोदन भनेर भन्छौँ। यो पुण्यानुमोदन भनेको कसैले दिएको पुण्यमा अनुमोदन गरेर खुसी हुनुभयो, तर त्योभन्दा अगाडि पुण्य बाँड्नुलाई पत्ती दान भनेर भन्छ। यानि कि आफूले गरेको पुण्य कसैले दान दिनु, त्यो चाहिँ हामीहरूले बुझ्नुपर्छ। यसलाई चाहिँ के भन्दो रहेछ? पत्ती दान। आफूले गरेको पुण्य बाँड्नु, अरूलाई चाहिँ दिनु, यसलाई चाहिँ पत्ती दान भनिन्छ। र जुन पुण्य हामीहरूलाई बाँड्यो त्यो पुण्यमा चाहिँ अब जस्तै यहाँ कसैले, हामीहरू यहाँ आयौँ, कसैले चाहिँ दान दियो, भन्तेहरूलाई या कसैले दान दियो, उनीहरूले जुन पुण्य गर्यो, पुण्य गर्दा हामीहरूलाई साधु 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 भनेर खुसी हुनु, यो चाहिँ पत्तानुमोदन हो। यसलाई पुण्यानुमोदन भनेर पनि भन्छ है। पत्तको ठाउँमा पुण्य भनेर पनि लेख्न सक्नुहुन्छ है। पुण्य नै हो, पुण्य दान पुण्यानुमोदन, यसरी पनि हामीहरूले बुझ्न सक्छौँ। तर शब्द नै यही लेखेको भएर मैले यसरी लेखिदिएको हो। पुण्यलाई सुरुमा दान दिनु पर्यो र त्यो दान दिएको पुण्य जसले प्राप्त गरेको हो या तपाईँहरूलाई पनि लागोस् यो पुण्य भनेर भन्छन्, त्यो पुण्य चाहिँ मलाई किन दिनु पर्यो होला भनेर नभनिकन त्यसमा चाहिँ खुसी भएर आफूले पनि साधु भन्नु। साधु भनेको थाहा छ है अर्थ, खुसी भए या चाहिँ स्वीकार गरेकोलाई साधु भन्छ। राम्रो भयो भनेर भन्नु साधु हो। बुझ्नु भएको छ है? अर्को चाहिँ धर्म उपदेश सुन्नु, धम्म श्रवण। धर्म श्रवण गर्नु के हो? मङ्गल हो, पुण्य हो। भगवान बुद्धले भनिराख्नु भइरहेको छ। यो पुण्यलाई उहाँले दश पुण्य क्रियामा पनि राख्नु भएको छ। भनेपछि समय समयमा हामीले धर्मदेशना किन सुन्नुपर्छ? किन सुन्नुपर्छ होला धर्मदेशना? तपाईँहरूले सुन्नु भएको छ?
आजकल त युट्युबहरू जहाँ पनि विभिन्न हैन सामाजिक सञ्जालहरूमा पनि धर्मदेशनाहरू राखिएको छ। तर धर्मदेशना सुन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ गल्ती गर्नु हुँदैन। हामीले सुन्दाखेरि अन्य अन्य कामहरू गरेर कोही कोही कस्तो हुन्छ त भन्दाखेरि कोठामा टिभी लगाइदिन्छ, धर्मदेशना होस् जे होस् धर्मदेशनाको टिभी लगाइदिन्छ, यता झगडा गरेर हुन्छ, उता कराइरहेको हुन्छ, ट्याङ्ना टुङ्नुङ गरेर हुन्छ। त्यसले गर्दाखेरि धर्मदेशनाको मर्म चाहिँ हुँदैन हैन। त्यस कारणले अब हामी पहिला बर्मामा बस्दाखेरि धर्मदेशना आउने बित्तिकै उनीहरू चाहिँ एउटा चक्टी लगाएर पुरै वन्दना गरेर सुनिराख्थ्यो। अब त्यति बेलामा त अहिले जस्तो फेरि फेरि चलाउन मिल्ने हुँदैन थियो। अब युट्युबमा त जहिले सुन्न पनि मिल्यो, जहिले अन गरे पनि मिल्यो। पहिला पहिला भए यति बजेदेखि यति बजेसम्म आउँछ भनेर समाचार जस्तै आउँछ, सुन्न पायो सुन्यो, नत्र फेरि फेरि सुन्न पाएन, त्यस्तो किसिमको थियो। त्यसैले गर्दाखेरि धर्म उपदेश सुन्दाखेरि हामीहरूले धर्म उपदेशको मर्म बुझेर सुन्न सक्नुपर्छ। यो चाहिँ मेरो लागि हो भनेर सुन्नुपर्छ, त्यो इन्टरटेनमेन्टको लागि हैन, यो भन्डेले चाहिँ हँसाउँदो रहेछ, यो भन्डेको उपदेश सुन्नु त्यसरी होइन कि यो भन्डेले धेरै उदाहरण दिँदो रहेछ, यो चाहिँ राम्रो छ, यो नराम्रो छ, यो त केही बुझिन्न, त्यस्तो किसिमबाट हामीले धर्मदेशना सुन्न थाल्यौँ भने त्यो सुन्नेको महत्त्व नै फरक भएर जान्छ। हामीले धर्मदेशना होइन कि कुनै अरू त्यो फिल्म हेर्ने जस्तो गरेर सुन्ने हुन्छ है। त्यसैले गर्दाखेरि यसमा पनि ध्यान दिनुपर्छ। उपदेश दिनु, तपाईँहरूले उपदेश दिनुभएको छ आफ्नो नातिहरूलाई, अब उपदेश दिनुपर्ने भयो, यो पनि पुण्य कर्ममा पर्छ है। धम्मदान, धर्ममध्ये सबैभन्दा महत्त्वपूर्ण भनेको धर्मदान दिनु हो। त्यो धर्मदान के मार्फत दिन सक्छौँ? धर्मदेशनाको मार्फत दिन सक्छौँ या सरसल्लाहको मार्फत दिन सक्छौँ। आफ्नो बालबच्चाहरू नाति नातिनाहरू राम्रो बाटोमा जाओस् भनेर अब पहिला पहिला हाम्रो बज्यैहरूले हामीलाई सुनाउनुहुन्थ्यो, कथाहरू सुनाउँथ्यो, राम्रो राम्रो कुराहरू सुनाउँथ्यो, कहानीहरू सुनाउँथ्यो। त्यसरी हामी हुर्केको भयौँ, तपाईँहरू पनि त्यसरी हुर्केको होला। अहिले चाहिँ त्यो संस्कार छैन है। अहिले त एकछिन फुर्सद भयो कि नानी बाबुहरू मोबाइलमा झुन्डिन्छ। हामीहरूले उनीहरूलाई चाहिँ अर्कै माहौलमा हुर्काउन सक्छौँ कोसिस गरेर, ताकि उनीहरू बुझ्न सक्ने सम्म पुग्दाखेरि उनीहरूले धर्म के हो, राम्रो के हो बुझ्न सकोस्। यदि हामीहरूले तिनीहरूलाई सम्झाउन सकेनौँ भने आजकलको जमानामा यो 15-16 यो टिनेजर छ, टिनेजरको अन्तमा चाहिँ मानिस मतलब बच्चाहरूले चाहिँ गलत कदम उठाउने गरेको धेरै अनुसन्धानबाट देखिएको छ हैन। अब बच्चैदेखि मोबाइल चलाए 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 सही के हो गलत के हो पनि थाहा हुन्न। जब 15-16 वर्ष पुग्छ त्यसपछि साथी यताउता सङ्गत पर्छ, नराम्रो बाटोमा पर्छन्, जसको कारणले गर्दा आत्महत्या गर्ने हैन, ड्रग्स एडिक्ट हुनेदेखि लिएर अनेक नराम्रा खराब कामहरूमा चाहिँ कुलतमा फसेको पाइन्छ। त्यसैले हामीहरूले यो धर्मदेशना उपदेश दिनु, उपदेश भनेको खालि भन्टेले मात्र दिन्न। हामीहरू त्यहाँ पढ्न जाँदाखेरि ठुल्ठुला विद्वानहरूका उपदेशहरू हामी सुन्थ्यौँ है, भन्टे भएरै। त्यसैले हामीहरूको काम के हो? धर्मदेशना पनि दिनुपर्छ। अर्को चाहिँ ठिक धारणा राख्नु। दिट्ठी उजुङ कम्म, दिट्ठी जु कम्म भनेको दिट्ठी उजु कम्म हो, यानि कि यसलाई सन्धि विग्रह गर्दा दिट्ठी उजु कम्म हुन्छ, सन्धि गर्दा दिट्ठी जु कम्म हुन्छ। दिट्ठी भनेको दृष्टि, उजु कम्म गलत नराख्ने, कम्म कार्य। भनेपछि ठिक धारणा राख्नुलाई के भनिन्छ? दिट्ठी उजुङ कम्म, यानि कि सम्मा दिट्ठी, सम्यक दृष्टि। अघि पनि भने सम्यक दृष्टिमा हामी बस्न सक्यौँ, धारणा हाम्रो गलत भएन, जे सही हो त्यसलाई सही भन्न सक्यौँ, जे गलत हो त्यसलाई गलत भन्न सक्यौँ भने हामीहरू धार्मिक भयौँ। यदि होइन, हामीले चाहिँ धर्मलाई राम्रोसँग मान्न सकेनौँ अनि आफ्नै विचारधारा उत्पन्न गरायौँ है। कोही कोही व्यक्ति कतिसम्म हुन्छ त भन्दा आफ्नै छुट्टै धर्म पनि बनाउँछ। भगवान् बुद्धकै धर्म सुनेर कति धर्महरू त्यति बेलामा नयाँ नयाँ धर्महरू फैलिएको थियो। यो ठिक छ, यसबाट अलिकति लिउँ, उसबाट अलिकति लिउँ भनेर आफ्नै विचार बनाएर आफ्नै धर्म। त्यस कारणले गर्दाखेरि यो ठिक धारणा राखेन भने, हाम्रो विचारहरू गलत हुँदै गयौँ भने हामीलाई सम्झाउने कोही पनि हुँदैन, सम्झाउने भए पनि हामी सम्झिन्नौँ। जसको कारणले गर्दा हाम्रो हामी आफूले गरेको इरादा गलत नभए जस्तो भए पनि हामीमा चाहिँ अन्धकारले ठाउँ ओगटिसकेकोले धर्मचक्षु नभएको कारणले गर्दा त्यसले गर्दा भोलि गएर हामीले गरेको गलत कदमको कारणले गर्दा फलको भागीदार पनि हुन्छौँ। त्यसैले गर्दा यो 10वटा पुण्य क्रियालाई हामीले आफ्नो जीवनमा पालन गर्न सक्यौँ भने अवश्य पनि यसबाट धेरै पुण्य चाहिँ हामीलाई प्राप्त हुन्छ। सबभन्दा पहिलो पुण्य क्रिया के भयो?
दान,
दान। सबैले भन्नलाई सबभन्दा पहिलो पुण्य क्रिया के भयो?
दान, शील,
दोस्रोमा, तेस्रोमा,
भावना,
चौथोमा,
ज्येष्ठको आदर गर्नु,
पाँचौमा
वैया
सेवा गर्नुलाई के भनिन्छ पालीमा? वैयावच्च, वैयावच्च। छैठौँमा पुण्य बाँड्नुलाई के भनिन्छ पालीमा?
पत्तिदान,
पत्तिदान। सातौँमा
म खुसी हुनु,
पालीमा पत्तानुमोदन यानि कि पुण्यानुमोदन भनेर पनि भनिन्छ। आठौँमा,
धर्मदेशना सुन्नु,
नौमा,
उपदेश दिनु,
दसमा
ठिक धारणा राख्नु।
याद हुन्छ है तपाईँहरूले दिनदिनै। अब याद गर्न गाह्रो छ भने अब ठुल्ठुलो चिज त हामीले देख्छौँ नि त, पेपर छ भने ठुलै अक्षर लिए राखेर चप्काएर राखे पनि हुन्छ। यो एकदम राम्रो कुराहरू है। नराम्रो कुरा बरु नचप्काइकन अब हामी हिरो हिरोइनीको फोटोहरू चप्काइरहेका हुन्छन्, त्योभन्दा पनि आफ्नो यो राम्रो राम्रो कुराहरू जस्तै ठिक धारणा राख्नुपर्छ। बिहान उठ्ने बित्तिकै त्यो कुराहरू देख्दाखेरि ए भनेर झस्काइरहन्छ क्या आफूलाई।
यो पुण्यानुमोदन छ नि, पुण्य बाँड्नु छ नि भन्दा, पुण्य बाँड्नु छ नि, त्यसलाई एउटा दुईटा यसो उदाहरण भनिदिनु नि।
अब बिहारहरूमा हामीले हेर्ने हो भने विभिन्न स्थानमा के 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 लेखिरहेको हुन्छ। हजुर, पुण्य बाँड्नु जस्तै पुण्यलाई चाहिँ हामीहरूले आफूले गरिसकेपछि पुण्य बाँड्ने भयो। यदि पुण्य बाँडेन भने केही गरेर हाम्रा ज्ञाति बन्धु, किनकि पुण्य भनेको कसलाई मात्र जान्छ त भन्दा जसले पुण्य गरेको उसको आफन्त। फेरि आफन्त भन्ने बित्तिकै यो त मेरो आफन्तै होइन, यसलाई किन दिने भन्ने हुँदैन। हामी सबै कुनै न कुनै जन्ममा आफन्त थियौँ, त्यसैले आफन्त भनेर हामीले बाँड्नुपर्छ।
ठिक छ, होइन त्यसको जरुर भन्नु
त्यो पुण्य हामीहरूले बाँडेनौँ भने के हुन्छ त भन्दा जस्तै सुरुमा पुण्यानुमोदन सुरु हुँदा बेसन्तर बिम्बिसार राजाले भगवान बुद्धलाई बिहार दान दिनुभयो। नाम के थियो? वेलु वन, बाँसको वनमा दान दिनुभएकोले त्यो ठाउँको नाम नै बेलु वन।
वेल
उहाँले दान दिनु त भयो, तर त्यति बेलामा पुण्यानुमोदन गर्नुपर्छ, यो पुण्य चाहिँ अरूलाई पनि लागोस् भनेर भन्नुपर्छ भन्ने चलन सुरु भएको थिएन। अनि उसका आफन्त पहिला पहिलाका बुद्धका पालामा आफन्त रहेकाहरू चाहिँ नराम्रो काम गरेर नर्कमा पुगेर प्रेत भएर जन्म लिइसकेका थिए। उनीहरूलाई एक बुद्ध उहाँले चाहिँ के भन्नुभएको थियो त भन्दा गौतम बुद्धको समयमा तिम्रो एकजना आफन्त राजा भएर दान गर्नेछन्, ठुलै कुरा दान गर्नेछन्, त्यति बेलामा तिमीहरूलाई चाहिँ मुक्त गरिदिनेछ, त्यो पुण्यले चाहिँ पुण्य बाँडिदिनेछ भनेर भगवान बुद्धले आश्वासन दिनुभएको थियो। भगवान बुद्धले त्यसरी भनिसकेपछि यो भगवान बुद्ध चाहिँ अर्कै भगवान बुद्ध है, उहाँले भनेपछि ती प्रेतहरू त्यो भगवान बुद्धदेखि यो भगवान बुद्धसम्म कुरेर बसिरहेको थियो, कहिले भगवान बुद्धको समय आउँछ भनेर है कुरेर बसिरहेको थियो। अनि यता बिम्बिसार राजाले बिहा दान दिँदाखेरि उहाँले पुण्य पनि बाँड्नु भएन, अब कसैले साधु पनि त्यस्तो चलन थिएन। त्यसपछि उहाँ राति चाहिँ ती प्रेतहरूले तर्साउन आए, विभिन्न शब्दहरू सुनाउनु भयो। शब्दहरू सुनाउँदा अब त्यो प्रेतको शब्द त कसैले बुझ्दैन, फेरि प्रेत जुनीमा एउटा शब्द पनि भन्न गाह्रो हुन्छ, एउटा शब्द भन्दाखेरि नै उनीहरूको कर्मको कारणले गर्दा घाँटी थुनिदिन्छ, त्यस्तो टाइपको। एकले एउटा शब्द भन्यो, अर्कोले अर्को शब्द भन्यो, त्यसरी भन्दा भन्दा धेरैले धेरै धेरै शब्द सुनायो। उसलाई त डर लाग्यो, मैले भर्खरै त्यत्रो दान गरेँ, अहिले मलाई भूतले तर्सायो भनेर। अनि जतनपत्त भोलिखेरै भगवान् बुद्ध कहाँ गएर, भगवान् बुद्ध म चाहिँ राति सुतिरहेको थिएँ, भूतले यसरी तर्सायो, धर्म गर्दा त झन् राम्रो हुनुपर्ने, झन् राति सुत्नै दिएन, के भएको यो भनेर सोद्धा तिम्रो चाहिँ आफन्तहरूले तिमीलाई चाहिँ पुण्य माग्न आएको, पुण्य माग्न आएको भनिसकेपछि अब के गर्नुपर्छ मैले?
उहाँलाई भन्नुभयो भगवान् बुद्धले, यो आफन्त चाहिँ अहिलेको होइन, पहिलाको पनि होइन, पहिला बुद्धको पालोको हो भनेपछि असङ्ख्य वर्ष अगाडिको रहेछ। आफन्त भनेको त्यस्तो हुने रहेछ, असङ्ख्य बुद्धको पालोको रहेछ। त्यसैले चाहिँ तिमीले अब फेरि भोजन दान गरेर, बिहार दान त भइसक्यो, भोजन दान गरेर पुण्यानुमोदन गरिदिनु भने त्यहाँबाट पुण्य सुरु भयो। उहाँले चाहिँ भोजन दान गर्नुभयो अनि त्यसपछि पुण्य अनुमोदन, पुण्य पनि दान दिएर पठाउनु हुँदा ती प्रेतहरूले साधु भनेर गायब भयो। यसरी चाहिँ पुण्य बाँड्दाको त्यसको फल चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक त मनुष्यहरूलाई पनि प्रभाव पार्छ, तर यो पुण्य चाहिँ विशेष प्रेतलाई चाहिँ यो पुण्य प्राप्त हुने हुन्छ। कोही व्यक्ति चाहिँ एकदम नराम्रो गरेर नर्कमा पुगेको छ भने त्यो नर्क भोग गर्दै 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 त्यो विशेष प्रेत चाहिँ एकचोटि हुन्छ, जसको कारणले ऊ चाहिँ राम्रो गतिमा जानको लागि उसलाई मौका प्राप्त हुन्छ। मौका प्राप्त भएपछि ती प्रेतहरू त्यहाँ प्रेत लोकबाट च्युत भएर देवलोकमा गए, उनीहरूले साधु भन्दै। त्यसरी चाहिँ त्यत्रो बुद्धको, त्यो बुद्धको पालादेखि यो बुद्धको पालासम्म उनीहरूले कुरेर बसेका थिए। त्यसैले हामीले दिने पुण्यले चाहिँ यतिसम्म प्रभाव पार्दो रहेछ भन्ने देखाउँछ। त्यसैले तपाईँहरूले सानो पुण्य गरे पनि आफ्नो आफन्त भनेर, अब पहिला पहिला जुनीको आफन्त त थाहा छैन, तैपनि आफन्तको नाममा चाहिँ पुण्य गर्दा यसले उनीहरूलाई फाइदा हुन्छ, हामीले पुण्य गरेको पनि हुन्छ। बुझ्नुभयो
भन्ते अब एउटा कुरा सोधौँ है। अब यो पुण्य बाँड्नु भन्नुभएको छ नि, पतिदान, पुण्य दान दिने, पुण्यमा खुसी हुनु भनेछ पुण्यानुमोदन। पुण्य बाँड्नु भनेको पनि त पुण्यानुमोदन हामीले गर्छौँ नि होइन र?
होइन? पुण्य बाँड्नु चाहिँ तपाईँले पुण्य गर्नुभयो, तपाईँले बाँड्नुभयो
मैले चाहिँ बाँड्नु, मैले पुण्यानुमोदन गरेँ, पुण्य बाँड्ने, पुण्यानुमोदन,
होइन। यस्तो पुण्यानुमोदन भनेको शब्दको अर्थ चाहिँ फरक हो फेरि। पुण्य अनि अनुमोदन, अनुमोदन भनेको खुसी भएर अनुमोदन गर्नुभयो।
अनुमोदन जसले
हामीले यो शब्द प्रयोग गर्दाखेरि कहिलेकाहीँ बुझ्दैनौँ त्यो पनि। जस्तै पुण्य चाहिँ बाँड्नुलाई वास्तवमा पत्ती दान भन्छ, दान दिनुभयो, पुण्य चाहिँ बाँड्ने भयो। त्यसको शब्द चाहिँ हामी कहिले युज नगर्ने भएर हामीलाई थाहा हुँदैन। अनि त्यो पुण्य तपाईँले बाँड्नुभयो, यहाँ अरूहरूले जस्तै तपाईँ अगाडि जानुभयो र
दोहोरो हुन्छ जस्तो लाग्यो, त्यही एउटैमा दोहोरो काम हुने भयो त्यो।
दुईवटा काम हुने भयो।
त्यही दुईटा चाहिँ के
तपाईँले त्यहाँ भन्टेलाई गएर दान दिनुभयो, अरूले जुन साधु भन्यो त्यो चाहिँ पुण्यानुमोदन हो।
हो। त्यही भएर यहाँ दुईटा कुरा छ नि त भन्थे। पुण्य बाँड्नु भनेपछि जसले चाहिँ पुण्य गर्यो उसले चाहिँ सबैलाई बाँड्ने भयो, सबैलाई दान दिने
त्यो चाहिँ उसले बाँड्ने, उसको काम बाँड्ने भयो। दान दिनेले त पुण्य पाउँछ पाउँछ, उसको काम बाँड्ने भयो।
पाउँछ, उसले चाहिँ त्यो बाँड्ने भन्ने बाँड्ने भयो।
अब जसले दान दिएन उसले चाहिँ खुसी व्यक्त गर्ने भयो।
अनि जुन अरू उसले चाहिँ खुसी व्यक्त गर्नुभयो। त्यो दुईटा चाहिँ हामीले जुन यहाँ पुण्यानुमोदन गर्छौँ नि, त्यसमा चाहिँ यो दुइटै कुरा आयो के, दुइटै कुरा एकै ठाउँमा आयो कि
साधु अनुमोदन गर्नु हो, पुण्यानुमोदन भयो, दुइटै कुरा हुने भयो।
दुइटै कुरा सँगसँगै आउँछ।
सँगै। यसमा चाहिँ फरक फरक, अब यस्तै यहाँ लेखेछ नि,
हामीले यो शब्द प्रयोग नगरेकोले मात्र हामीलाई अलिकति अर्कै लागेको।
गरेको पुण्य राम्रोसँग अरूलाई बाँड्नु। अब त्यो पति दान पुण्य दान मात्रै भयो होइन, पुण्य दान मात्रै भयो। पुण्यानुमोदन भनेपछि पत्तानुमोदन, पत्तानुमोदन, पुण्यानुमोदन।
पहिला पहिलादेखि यो पुण्यानुमोदन भन्ने शब्द प्रयोग गरेकोले अब यो पुण्यानुमोदन पनि दानै हो भन्ने हाम्रो त्यसमा आएको हो। तर पुण्यानुमोदन दान नभइकन पुण्य अनुमोदन गर्ने कार्य भयो। तपाईँले दान गर्नुभयो या हामीले पुण्य गऱ्यौँ, हामी सबैले पुण्य गऱ्यौँ, त्यो पुण्य चाहिँ अरूलाई दिने, अनुमोदन गर्न लगाउने या आफैले पनि अनुमोदन गरे भयो, त्यो हिसाबले चाहिँ बुझ्नु।
अनुमोदन गर्यो,
आफूले दिने भयो के अरे होइन भन्थे, अनि सबैले चाहिँ साधु साधु भनेपछि
साधु साधु
हजुर।
अनुमोदन भयो। त्यो दुइटै कुरा पुण्यानुमोदन दुइटै कुरा भयो कि पुण्य पाउनु भयो।
अनि आफूले गरेको पुण्य आफैलाई पनि साधु साधु भन्नु आफैलाई पाउने जस्तो भयो,
लिने मान्छे लिनेहरू छ भने लिन्छन्, नभए आफैलाई भयो सबै डबल पाउनु भयो, डबल
नभए आफैले पाउने। त्यही भएर आफूले पनि
डबल
पाउने होइन भन्थे, डबल पाउँछ नि होइन।
हजुर डबल नै भनौँ।
डबल नै भन्नु पर्यो। अब दान लिने मान्छे छ भने दान दियो भयो होइन, लिने मान्छे नभएपछि त
दिने पनि हो, लिने मान्छे छैन भने आफैले पाउनु भयो। दिएपछि त त्यसले त्यो लोभ त
तर
अनुमोदन गर्ने हो नि त।
हुँदैन नि, दिए
बिम्बिसार राजाको घटना अनुसार चाहिँ लिने मान्छे त लाखौँ हुन्छ, हामीले नदेखेको मात्र हो। अब बिम्बिसार राजालाई पो भगवान् बुद्धले यो तिम्रो आफन्तहरू हो भन्नुभयो। अब हामीलाई त न आफन्त भन्ने थाहा छ, पहिला पहिला अब त्यत्रो असङ्ख्य वर्ष अगाडि को आफन्त थियो पनि थाहा छैन। त्यही भएर लिने मान्छे चाहिँ हुन्छ।
त्यही भएर भगवान बुद्धको धर्ममा,
अदृश्य रूपमा पनि हुन्छ नि,
अदृश्यमा हुन्छ त्यो।
त्यही भएर भगवान मतलब भन्तेहरूले के भन्नुहुन्छ भन्दाखेरि प्रायः जसोले धेरै जसो हामीले चाहिँ अरूलाई पुण्य बाँड्छौँ तर आफ्नैलाई पुण्य चाहिँ गर्दैनौँ। जस्तै पुण्यहरू अरूको लागि यो जन्मदिन भन्यो, नातिको यो भन्यो, त्यो भन्यो, तर आफ्नैलाई पुण्य गर्दैनौँ। त्यसैले आफ्नो लागि पनि हामीले पुण्य गर्न सक्नुपर्छ। हामीले बाँड्दै हिँड्छौँ तर आफ्नो लागि पनि पुण्य गरेर आफैलाई पुण्य दिनुपर्ने पनि हुन्छ। यो पुण्यानुमोदनबाट अलिअलि मात्र पुण्य पाउँछ, आफैले पुण्य गर्दाखेरि आफ्नै उद्देश्यको लागि, मतलब आफूलाई श्रद्धा उत्पन्न भयो, हामीले चाहिँ कुनै उद्देश्यहरू नखोजिकन, अब मलाई दान दिन मन लाग्यो, कसैको जन्मदिन हुन्छ कि भनेर कुरेर नबसिकन श्रद्धापूर्वक दान दिँदाखेरि त्यसले धेरै धेरै पुण्य प्राप्त हुन्छ।
धेरै पाउँछ, त्यो डबल फलको आश नगर्ने भन्ने, फलको आश नगरिकन दान दिनुपर्छ क्या त्यो
हजुर,
त्यो त फलको आश त गरिन्न,
गरेपछि डबल त्यो
फल आश गर्नै मन भयो भने पनि तपाईँहरूले चाहिँ निर्वाणवाला फल त्योवाला चाहिँ आश गर्न सक्नुहुन्छ।
हो, त्यही हो, त्यो चाहिँ हो।
आश गर्दाखेरि नपाउने होइन, पाइन्छ, तर त्यसबाट लोभ हुन्छ कि भनेर मात्र हो।
दान र शील भावना, यो तिनवटा चाहिँ मेन चाहिँ त्यो तिनवटा हो के अरे होइन भन्थे, दान शील भावना।
दानशील भावना
दान दिन सक्ने भएपछि त आफू त्यागै भइहाल्यो। त्यसबाट त्याग गरेपछि त त्यो त्याग त हामीले अहिले नपाए पनि त पछि पाउँछ नि, हामीले पाउने भइहाल्यो। शील भनेपछि हामी नियममा बाँडिएपछि हामी त नराम्रो काम त गर्नु भएन, कुशल कुशल गरेपछि त्यसबाट पनि हामीलाई पुण्य प्राप्त हुने भयो।
हजुर,
अनि भावना भनेको चाहिँ फेरि अन्तिम
सबभन्दा दान गर्ने नै इच्छा चाहिँ
भावनाले गर्दाखेरि प्रज्ञा।
प्रज्ञा फल
तपाईँहरूमा धेरै प्रबल भयो भने चाहिँ हामीले कठिन दान जस्ता अष्टमहाकुशल कर्म छ नि, त्यस्तो अष्टमहाकुशल कर्महरू हामी गर्दै गयौँ भनेदेखि चाहिँ यो दुःखबाट मुक्त हुनुको लागि हामीलाई धेरै सहयोग हुन्छ।
अष्टमहाकुशलमा के के पर्छ भन्थे?
अष्टमहाकुशलमा अब हेर्नै पर्छ, तर मेरो ज्ञान अनुसार सबभन्दा पहिले चाहिँ हाम्रो कठिन दान भयो, चीवर दान, पुस्तक दान, जग्गा दान, विहार दान, बाथरुम दान, होइन, तिनीहरू चाहिँ पर्छ। यो अष्टपरिष्कार दान र चीवर दान एउटैमा राखिएको छ यसमा चाहिँ तपाईँहरूले जुन, अनि मुख्य चाहिँ यो विहार दान, जग्गा दान, अझ यसमा उल्लेख गरेको चाहिँ बाथरुम, टोयलेट, यो चाहिँ यो दानलाई भगवान् बुद्धले अष्टमहाकुशलमा राख्नुभएको छ। भनेपछि भगवान् बुद्धले त्यति बेला नै यो शौचालयको कन्सेप्ट चाहिँ ल्याउनु भएको थियो भन्ने बुझिन्छ।
व्यवस्था त्यस बेला पनि थियो भने
हजुर, त्यति बेलामा उहाँले समाजमा धार्मिक रूपमा, सामाजिक रूपमा धेरै चाहिँ क्रान्ति ल्याउनु भएको थियो। अनि राजनीतिक रूपमा भयो, हरेक राजाहरूलाई धर्म उपदेश सुनाएर उनीहरूलाई धार्मिक बनाइदिनु भयो। जब राजा नै धार्मिक हुन्छ, प्रजाहरू त्यसै धार्मिक हुन्छ भन्ने उहाँले उदाहरण देखाइदिनु भयो। त्यही भएर उहाँले चाहिँ हरेक क्षेत्रमा चाहिँ हात हालिदिनु भएको छ। अब हामीहरू पढ्नुपर्छ इकोनोमिक्स, बुद्धिज्म इन इकोनोमिक्स भनेर कसरी चाहिँ एउटा व्यापारीले राम्रोसँग व्यापार गर्नाले आफूलाई चाहिँ फाइदा हुन्छ, त्यो व्यापार चाहिँ फलिफाप हुन्छ, कस्तो कस्तो व्यापार गर्नु हुँदैन त्यस्तो पनि उहाँले सिकाउनु भयो। जस्तै यो 5वटा मासु व्यापार गर्ने, हात हतियार व्यापार गर्ने, यिनीहरू चाहिँ व्यापार गर्नु हुँदैन भनेर सिकाउनु भएको छ।
मादक पदार्थ
साथ
त्यसैले त्रिपिटक तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुभयो भने सबै सब उत्तर चाहिँ यसमा पाइन्छ। यसलाई यति गर्ने ज्ञान।
हुन्छ भन्ने
तपाईँहरूले यो प्रश्नको उत्तरहरू चाहिँ
मैले एकचोटि हेर्नुपर्ने हुन्छ भन्थ्यो। यो चाहिँ दश अकुशल के के हुन्, शरीरबाट हुने अकुशल कर्म, वचनबाट हुने अकुशल कर्म, कुरा
एकदम सजिलो सजिलो छ, हामीहरूले पढेकै कुरालाई चाहिँ त्यसलाई प्रश्न बनाएर सोधिएको छ।
हुने अकुशल कर्म हुन्छ त्यसो भने दश अकुशल कर्म के के हुन् उल्लेख गर्नुपर्छ।
शरीरबाट हुने अकुशल कर्म, वचनबाट कस्तो कुरालाई झुटो कुरा भनिन्छ?
वचनबाट गरिने कुशल कर्मबारे दश पुण्य क्रिया के के हुन्, शीलवान हुनुको पुण्य पापको फल, चोरी गर्नु,
कस्तो कुरालाई झुटो कुरा भनेर त्यो तिनैवटा कुरालाई राख्नु पर्यो भने तिनवटा कुन चारवटा छ अरे हाम्रो?
कस्तो कुरालाई झुटो कुरा भनिन्छ भनेपछि असत्य कुरा,
चारवटा।
क्रोध नगर्नु,
असत्य कुरा मात्रै भएन, झुटो कुरा, पिसानुवाचा, त्यो सबै त भन्नु पर्यो।
अरूलाई हानि हुने, हजुर त्यो भनिराख्नु पर्दैन, त्यसको छुट्टै सोध्छ।
पर्दैन। उत्तम र सर्वश्रेष्ठ।
झुटो भनेपछि झुटोमा मात्र जोड दिने।